यो सिकाइको चरणमा छौँ सर। यो सिक्ने क्रममा हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ, धेरै बेसिक कुराहरू छ। अब यो बेसिक कुरालाई म अब यसलाई सरसर्ती हामीले सामान्य कुराहरू हामी जोडिरहेका छौँ सरहरूको लेभल अनुसार। धेरै सरहरूको जिज्ञासाको आधारले मैले अहिले माथिल्लो लेभलका कुराहरू केही गरिरहेको छुइनँ। हामीहरू जब यो बेसिक लेभलका यो जम्मै टुल्सहरू चलाउन मजाले जान्दछौँ, त्यसपछि सरहरूले केही समस्या हुँदैन। सामग्रीहरू सरले जस्तो हामीले एउटा पाठ्यवस्तु हामी राख्छौँ, जुन विषयवस्तुमा सहित सामग्री बनाउनु पर्ने हो, त्यसको यहाँ सरले फ्लो चार्ट दिनुहुन्छ अथवा सरले गर्नुहुन्छ, सरहरू सँगसँगै जानुहुन्छ। यो इन्ट्रोडक्सन छ, यो अहिलेको चाहिँ हाम्रो इन्ट्रोडक्सन हो। मैले यहाँ यो ठाउँमा यस्तो हुन्छ, यो ठाउँमा यस्तो हुन्छ भनिरहँदाखेरि सरले चित्र बनाएर टिप्न पनि सक्नुहुन्छ, कपीमा टिप्न पनि सक्नुहुन्छ, होइन सर? यो चाहिँ सरहरूको स्किल हो। भोलि सामग्री निर्माणमा चाहिँ के हुन्छ त भने यहाँ यो खिच्नुहोस्। हामी जसरी विद्यार्थीहरूलाई रचना सिकाउँछौँ सर, त्यही ढङ्गले नै हामीहरूले यहाँ पनि जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर टुल्सको बारेमा अहिले जानकारी गराउन लगिरहेको छु। हिजो हामीहरूले के गर्यौँ त भने पोइन्ट टुल्स, यसको नाम पोइन्ट टुल्स थियो, पोइन्ट टुल्सको बारेमा सबै गऱ्यौँ। अब त्यसपछि आज हामीहरूको यो लाइन टुलको बारेमा आज म छलफल गराउँछु सरहरूलाई। स्लाइडर हिजो सामान्य मात्रै भएको थियो, अनि स्लाइडर थोरै एङ्गल टुल्स पनि म आज गराउँछु, किनभने यहाँ एउटा काम गर्नुपर्नेछ। एउटा एङ्गलको एउटा फर्स्ट पार्ट मात्रै गराउँछु म। विशेष गरेर आज हामीहरू यो लाइन टुल र स्लाइडरमा जान्छौँ है। ल सरहरू धन्यवाद। मैले सुरु गरौँ सर, सन्तोष सर अब?
हुन्छ सर, हुन्छ, अगाडि बढौँ सर।
ल सरहरू सबै जियाेजेब्रा खोलेर रेडी हुनुहुन्छ नि? सबै सरले आफ्नो अगाडि जियाेजेब्रा खोलिरहनु भएको छ नि?
छ सर, छ।
ल हस् हस्, अब त अब म सुरु गरेँ। ल सरहरू, यो सरले पहिलो टुल मुभ टुल थियो, हामीले सक्यौँ। पोइन्ट टुल पनि हामीले गऱ्यौँ। आज हामीहरू थर्ड टुल, यसलाई लाइन टुल भन्छ, यो लाइन टुलको बारेमा सुरु गर्दैछौँ। यहाँ देखिरहनु भएको छ, लाइन टुल भन्ने बित्तिकै यहाँ एउटा फर्स्टमा यहाँ क्लिक गर्ने बित्तिकै यहाँ आउँछ हिन्ट, यहाँ पनि देखाइरहेको छ है, select 2 points or positions भनौँ। कुनै पनि स्ट्रेट लाइन ड्र गर्नु पर्यो भने सरले के गर्नु पर्यो त भने दुईवटा पोइन्ट ड्र गर्नु पर्यो। जस्तो उदाहरणको लागि म ग्राफिक्स 1 लिन्छु, ग्राफिक्स 2 मा सानो छ। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो त भने पोइन्ट टुल्सको लागि दुईवटा पोइन्ट लिन्छौँ हामीहरू, होइन? दुईटा पोइन्ट लिन्छौँ हामीहरू। त्यो दुईवटा पोइन्टमा मैले एकछिन ग्राफिक्स टुल हटाइदिएँ। दुईवटा पोइन्ट लिन्छौँ। यहाँ हेर्नु, हिजो हामीले गरिसकेका थियौँ। दुईवटा पोइन्टमा हामी के गर्छौँ त भने यो मैले एकछिनको लागि यो एक्सिस चाहिएन भने यहाँ क्लिक गरिदिन्छु, एक्सिस हटो। अब दुईवटा पोइन्ट यहाँ हेर्नु, दुईवटा पोइन्ट लिएँ, यहाँ एउटा लिएँ, यहाँ लिएँ, यो लाइन खिच्यो। तर यो लाइन कति लामो छ भन्ने कुरो यहाँ कसैलाई थाहा छैन। यो यता पनि कहाँसम्म गएको छ, उता पनि कहाँसम्म गएको छ। यो चाहिँ लाइन टुल मध्येको लाइन हो, यो लाइन इन्फानाइट लाइन छ। अब अर्को दोस्रोमा सेगमेन्ट छ, हेर्नुहोस् यहाँ। सेगमेन्ट भनेको चाहिँ मलाई चाहिँ के चाहियो त भने यो ठाउँबाट एकछिनको लागि यो ठाउँबाट यो ठाउँसम्म लाइन तान्नु पर्यो भन्यो भने चाहिँ यसरी सेगमेन्ट टुल प्रयोग गरिन्छ। यो माथिको चाहिँ लाइन टुल भयो, यो लाइन भयो, मुनिको चाहिँ के भयो त सेगमेन्ट भयो। मुनिको चाहिँ सेगमेन्ट हो, होइन सर? यो चाहिँ सेगमेन्ट हो, यो मुनिको चाहिँ सेगमेन्ट हो, होइन? यो चाहिँ सेगमेन्ट हो र यो चाहिँ के हो त लाइन हो। माथिको चाहिँ के हो त लाइन हो। यसरी लेख्न पनि हामी सँगसँगै सिक्नु पर्यो। यो लाइन हो, यो सेगमेन्ट हो, अरू कहीँबाट लेखिँदैन सर। यहाँ हेरिरहनु भएको छ, यो ठाउँमा गएर, यो स्लाइडरको ठाउँमा गएर टेक्स्टमा क्लिक गर्नु भने तपाईँले लेख्ने ठाउँ पाउनुहुन्छ। यो लाइन टुल भयो, यसलाई चाहिँ हामी चाहिँ सेगमेन्ट। यो चाहिँ के हो त भने सेगमेन्ट तान्यौँ हामीहरूले। सेगमेन्ट भनेको हजुरहरूले के गर्नु पर्यो, यहाँदेखि यहाँसम्म त्यत्तिकै तान्छु भनेर चाहिँ हामी सेगमेन्टको युज गर्छौँ। जस्तो मानिलिउँ मैले यो पोइन्टबाट यो पोइन्ट तानेँ भने सेगमेन्ट भयो। सरले सेगमेन्टसम्म सक्नुभयो होइन। अब अर्को एउटा टुल्स म सिकाउँदैछु, सेगमेन्ट विथ गिभन लेन्थ भन्ने। यसलाई म एकपल्ट क्लिक गरिहालेँ। यहाँ हेर्नुहोस् त, अब यहाँ गर्ने बित्तिकै उसले आफै लेन्थ माग्यो। अब उसले के भनेको भने यहाँ हेर्नुहोस् त, select point then enter length. अब मलाई कत्रो लेन्थ चाहियो त हाल भन्यो क्या उसले। जस्तो मान्लियो मलाई 10 सेन्टिमिटरको लेन्थ चाहियो भने यहाँ म 10 हान्छु, उसले आफै 10 सेन्टिमिटरको लाइन तानिदियो। यस्तो कुरा हो क्या यो गिभन लेन्थ। यहाँ हेरिरहनु भएको छ, यो लेन्थ टुलमा यहाँ रातो चाहिँ के भएको छ, यो रातो आएको छ नि गिभन लेन्थमा, यो चाहिँ मैले दिएको लेन्थ हो, यो मैले तानेको लेन्थ हो, आफै हो। यसको यो गर्दा चाहिँ केही गर्नै पर्दैन, यहाँ गरौँ यहाँ गरौँ आफै तान्यो होइन सेगमेन्ट खिच्दाखेरि। तर होइन मलाई 10 सेन्टिमिटरको लाइन खिच्नु पर्ने छ, यो त 10 10 कति हो थाहा छैन नि त मलाई, यो माथिको लाइन त 10 सेन्टिमिटर कि 5 सेन्टिमिटर थाहा छैन। अब मलाई 10 सेन्टिमिटरको लाइन तान्नु पर्यो भने चाहिँ यो गिभन लेन्थ गर्छौँ हामीहरू। हेर्नु है, अब म यो गिभन लेन्थ गर्छु, ल हेर्नु है, यो चाहिँ भयो कति त 10 सेन्टिमिटर भयो। यसरी 40 सेन्टिमिटरको ताने मैले। यस किसिमबाट हामीहरूले गिभन लेन्थ गर्न सक्छौँ। सर यो भयो सर, यो यतिसम्म गिभन लेन्थसम्म भयो सर?
भयो सर, भयो सर, भयो।
ल ठिक छ। ल मलाई रिफ्लेक्सन चाहिँ दिँदै गर्नु होला सरहरूले। अब म के गर्ने भए अब म स्लाइडर युज गर्छु है सरहरूलाई, म स्लाइडर प्रयोग गरेर गिभन लेन्थलाई म यहाँ गर्न सिकाउँदैछु। यो स्लाइडर टुल भन्छ यसलाई। सरहरूले यो स्लाइडर टुललाई ठ्याक्क क्लिक गर्नु होला। त्यो क्लिक गर्ने बित्तिकै यहाँ स्लाइडर भन्ने आयो। यो स्लाइडरको नेम हो। अब यसलाई हजुरले स्लाइडरै पनि लेख्न सक्नुहुन्छ। यसलाई म यो स्लाइडरलाई चिनाउँछु पहिला। यसले के काम गर्छ भने म्याथमेटिक्सलाई डाइनामिक बनाउने काम चाहिँ यसले हो गर्ने क्या। यो मेन हजुरले स्लाइडर जानिरहनुपर्छ, यो जुनसुकैमा युज हुन्छ। र यो स्लाइडरले के के गरेको छ म एकपल्ट यहाँ सानो एउटा यहाँ देखाउँछु हजुरहरूलाई। स्लाइडरले गरेको काम हेर्नु। यहाँ मैले अस्ति देखाएको थिएँ नि यो एरियावाला कुरो, त्यो पनि स्लाइडरै हुन्छ। यहाँ यो स्लाइडर होइन, यहाँ छैन स्लाइडर, सिलिन्डर हो, यहाँ होला स्लाइडर। स्लाइडरले के गर्छ भने कुनै पनि म्याथमेटिक्सलाई यहाँ हेर्नुहोस् त, अघि सरले यहाँ 3 डाइमेन्सन भन्नुहुन्थ्यो नि, यहाँ हेर्नु त यो स्लाइडर हो। यिनीहरू चाहिँ के हुन्छ स्लाइडर हुन्। यिनीहरूलाई मैले एकछिन यता लाखेँ सरलाई देखाउनको लागि, एकछिन यता लाखेँ। यहाँ हेर्नुहोस् त, यो स्लाइडर छ, यो सिलिन्डरलाई यसले बढाउने र घटाउने काम गर्यो। यो चाहिँ रेडियस भयो, यो सिलिन्डरको रेडियसको स्लाइडर हो यो। हेर्नुहोस् त, यहाँ 3 are is equal to 3 भएको बेलामा यत्रो हुँदो रहेछ, R is equal to 4 5 6 7 यत्रो यत्रो भयो। यसले चाहिँ डाइनामिक बनाउने काम विद्यार्थीहरूलाई हेर नानी हो, यो यत्रो हुँदा के हुन्छ भन्दाखेरि यो भयो। अब यो सिलिन्डरको हाइट बढाउँछु म भनेर भनौँ नि, पानी भरेको क्या, पानीको हाइट बढाउने घटाउने काम यसले गर्यो। सिलिन्डरको पनि हाइट बढाउने घटाउने काम यसले गर्यो। सिलिन्डरको हाइट बढो, पानीको हाइट बढो, यसरी यो स्लाइडरले चाहिँ यसरी काम गर्छ। यसलाई चाहिँ भनिन्छ के त, स्लाइडर भनिन्छ। अब म स्लाइडरको अलिकति प्रपर्टिज के के छ त्यो देखाउँछु हजुरहरूलाई। स्लाइडरमा के के कुराहरू हुन्छ हेर्नुहोस्। स्लाइडर भन्ने बित्तिकै स्लाइडरको प्रपर्टिज भनेको हेर्नुहोस् त, यो स्लाइडरको प्रपर्टिज के छ भन्दाखेरि स्लाइडरमा मिनिमम भन्ने दिएको हुन्छ। सबभन्दा थोरै चाहिँ यो 1 होस्, सबभन्दा धेरै चाहिँ कति होस् त यो 10 होस् भनेको क्या। अब्जेक्ट प्रपर्टीमा जानुपर्छ, जे को हामी काम गर्ने हो त्यसको कुरो मसिनो हेर्दाखेरि चाहिँ हामी अब्जेक्ट प्रपर्टीमा जान्छौँ है। यहाँ हेर्नुहोस् त, जस्तो यहाँ क्लिक गर्नुभयो नि, मैले यहाँ क्लिक गरेँ भने अब्जेक्ट प्रपर्टिज आउँछ। अब यो स्लाइडरको अब्जेक्ट प्रपर्टिज हो, यहाँ जाने हो। फेरि एकपल्ट मैले रिपिट गरेँ, तपाईँहरूले त स्लाइडर बनाउनु भएको छैन तपाईँहरूको जियाेजेब्रा फाइलमा, त्यो स्लाइडर बनाएर म देखाउँछु। यहाँ क्लिक गर्नुहोस् अनि यहाँ जान्नुहोस्, यो स्लाइडर आयो। अब यो स्लाइडरले गर्ने काम के के हुन्छ त भन्दाखेरि यसले लेन्थको काम गर्छ। मैले एउटा नम्बर राखेँ, सबभन्दा यहाँ हेर्नुहोस् त, स्लाइडर 3 प्रकारका हुन्छन्, एउटा नम्बरवाला स्लाइडर, अर्को एङ्गलवाला स्लाइडर, अर्को इन्टिजरवाला स्लाइडर, अर्को ऱ्यान्डम। अब मैले नम्बरवाला स्लाइडर लिएँ एकछिनको लागि। नम्बर चाहिँ कति लिने त भन्दा सबभन्दा सानो म 1 0 लिन्छु, सबभन्दा ठुलो चाहिँ म कति लिने भए त 10 लिन्छु। 0 to 10। Increment कति छ यहाँ 0.01 चाहिँ यसको इन्क्रिमेन्ट छ। यो स्लाइडर भयो, हजुरले पनि एउटा स्लाइडर लिन सक्नुहुन्छ। अब यो स्लाइडरले के के गर्छ भनेर म यहाँ एउटा तपाईँहरूलाई यो सेगमेन्ट विथ गिभन लेन्थमा लगेँ।
अघिको थियो नि, मैले अघि बनाएको थिएँ नि। अब यो गिभन लेन्थ चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन आँट्दैछु। यहाँ क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्। ल, क्लिक गरेपछि लेन्थ आयो नि। अब लेन्थ चाहिँ हजुरहरूले यो स्लाइडर लगाइदिनुहोस्। ल, यहाँ नाम के छ स्लाइडरको नाम? ए छ नि, यहाँ ए लेखिदिनुहोस्, लेन्थ भइहाल्यो। यसलाई बढाउनुहोस् त, लेन्थ बढ्दै गयो। ल हेर्नुहोस् त, यसरी कुनै पनि रेखालाई घटाउने बढाउने काम गर्नु पर्यो भने यसले काम गर्छ। हजुरहरूलाई अब यो लेन्थ त मैले 10 सेन्टिमिटर मात्रै भयो, यसलाई बढाउनु पर्यो भने के गर्ने भन्ने अहिले अब्जेक्ट प्रपर्टीमा जाने चाहिँ त्यो हो। यस किसिमबाट स्लाइडर युज गरेर मैले एउटा लाइन ड्र गरेँ। सरले पनि एउटा लाइन ड्र गर्नु त स्लाइडर युज गरेर। सरहरू गर्नु त सर, स्लाइडर युज गरेर एउटा लाइन बनाउनु त स्लाइडरसँग कनेक्सन गरेर। मैले यसलाई घटाउँदा बढाउँदा हुन्छ। अब यसलाई एनिमेसन अफ पनि एनिमेसन पनि गर्न सक्नुहुन्छ। यहाँ आफै बढ्छ अनि त्यहाँ 10मा पुग्छ अनि फेरि घट्छ। यसलाई यसरी एनिमेसन पनि गर्न सक्नुहुन्छ। बिस्तारो बढ्दै पनि जान्छ, घट्दै पनि जान्छ। ल सरले यति बनाउनु त, स्लाइडर युज गरेर एउटा लाइन बनाउनु त। बनाउनु भयो सर?
बनाइसक्यो सर, बनाइसक्यो।
बनायो होइन सर? ल ठिक छ। अब हजुरले यो स्लाइडरलाई अब हामी यो स्लाइडरको काम गर्छौँ। यति गरेपछि यो स्लाइडरको लेन्थ, ब्रेथ के के प्रपर्टिज हुन्छ यसमा हेर्नु है। अब हेर्नु है सरहरू, यसमा यसलाई क्लिक गर्नुहोस्, अब्जेक्ट प्रपर्टिजमा जानु, ठिक छ, जानु हो, अब्जेक्ट प्रपर्टिजमा जानु। फेरि मैले सुरु गरेँ, यही स्लाइडरलाई क्लिक गर्नु, त्यो गरेर यो हरियो हुन्छ, यो यसो अलिकति त्यसको रङ अर्कै आउँछ। अब्जेक्ट प्रपर्टिजमा जानु, अब्जेक्ट प्रपर्टिजमा हामी अस्तिदेखि अब्जेक्ट प्रपर्टिजमा गइरहेछौँ, यसलाई पनि अब्जेक्ट प्रपर्टिजमा जानु। अब अस्ति हामीहरूले यो स्लाइडर थिएन, आज स्लाइडर आयो यहाँ लेखेको। अब स्लाइडरको मिनिमम म्याक्सिमम अघि भनेको छ, जस्तो मलाई अझै ठुलो लेन्थ चाहियो भने तपाईँले लेन्थ बढाउनु पर्यो भने यसलाई म 20 बनाउन पाएँ। अब यो स्लाइडरलाई यहाँ होरिजेन्टल छ, अब यसलाई भर्टिकल राख्न मन लाग्यो हजुरहरूलाई भने यसरी राख्नु भने यी भर्टिकल हुन्छ। हेर्नु है यहाँ, यो स्लाइडर हेर्नु त, यी भर्टिकल भयो। ए अब यसलाई हजुरहरूले होरिजेन्टलमा क्लिक गर्नु तेर्सो हुन्छ, भर्टिकलमा क्लिक गर्नु ठाडो भरे ठाउँ रहँदैन नि त, ठाउँ भने मिलाएर राख्नु पर्ने, यसरी छेउमा राख्न सक्नुहुन्छ। एउटा काम यो भयो। अब अर्को काम स्पिड। स्पिड कति छिटो कुदाउने हो त यो? अब यो त एक स्पिड छ, यसलाई 2 गुणा छिटो कुदाउने हो कि अथवा 3 गुणा कुदाउने हो कि अथवा 0.5 गुणा हो कि, यसले चाहिँ स्पिड गनाउँछ। जत्रो चाहिने हो त्यत्रै भनौँ भने यति भयो। होइन मलाई योभन्दा 2 गुणा छिटो कुदोस् भन्ने लाग्छ भने यसरी 2 गुणा छिटो पनि कुदाउन सक्नुहुन्छ। हेर्नु त, यसलाई एनिमेसन अन गर्दा चाहिँ छिटो कुद्छ कि यो लाइन छिटो कुद्छ। हेर्नुहोस् त यो लाइन कति छिटो कुदो, यसको स्पिड बढायो भने ए एनिमेसन अन गरेँ भने मैले हेर्नु है, एनिमेसन अन गरेँ, ल हेर्नुहोस् अहिलेको भन्दा छिटो कुदो नि, ए कति छिटो कुदो। यसलाई म एकछिन क्लिक गरेँ, अब म यसलाई 1 स्पिडमा राख्छु। अब फेरि यहाँ हेर्नुहोस् त, यसको एनिमेसन अन गर्छु, ए अहिलेको भन्दा कम छिटो हुन्छ। यस किसिमबाट हामीले यसलाई स्लाइडरलाई सानो ठुलो बनाउन सक्छौँ। अनि अर्को हेर्नु, यहाँ 3 प्रकारका हुन्छन् slider, oscillating, increasing, decreasing, increasing ones. एक ओसिलेटिङ भनेको तलमाथि गर्ने, यो भइहाल्यो। इन्क्रिजिङ भनेको बढ्ने मात्रै, हेर्नु है अब यो घट्न जान्दैन, यसले बढ्छ मात्रै खालि। ए बढ्दै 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 गयो, घट्दै चाहिँ आउँदैन यो। ओ घट्दै आएको चाहिँ देखाउँदैन, एकैचोटि जिरोमा आएको हुन्छ अनि त्यहाँबाट फेरि सुरु गर्छ। यो इन्क्रिजिङ भयो।
घनश्याम सर।
हजुर भन्नु त।
यो लाइन र त्यो स्लाइडरको कनेक्सनै गर्न पो जानिन त कसरी?
ए मैले अघि त्यही सोधेको थिएँ, सरले भयो भन्नुभयो, मैले दोहोऱ्याइनँ। ल सर स्क्रिन सेयर गर्नु त हजुरले। सर स्क्रिन सेयर गर्नु त। खोइ सरले गर्नु भएन सर?
सर मेरो स्क्रिन सेयर हुँदैन कि सर?
हुन्छ सर, अब चाहिँ हुन्छ, अब हुन्छ होला सर, अब गर्नु त।
ए कुन सरको हुन्छ सर? एकजनाको स्क्रिन सेयर गर्नु त।
अरू कसैको मबाट गरिदिनु न स्क्रिनबाट।
ल कुनै एकजना सरले गर्नु त सर। एकजना जुन सरको छ आफ्नो स्क्रिन सेयर हुन्छ भने गरिदिनु न, म त्यहीँबाट सरलाई सिकाउँछु, किनभने दुईजनाले सिक्नुहुन्छ एकैचोटि।
मैले गरेँ त सर।
ल गर्नु। ल लु अब सरको कनेक्सन भएको छ कि छैन सर?
हजुर भएको छैन।
छैन होइन? ल ठिक छ सर। अब स्लाइडर बनाइसक्नुभयो सरले, यो लाइनलाई काटिदिनु, यो एबीलाई। ल यसलाई सेलेक्ट गरेर डिलिट हानिदिनु।
स्लाइडर दुईवटा बनाउनु भएको रहेछ नि त सरले।
स्लाइडर दुइटा बनाउनु। ए स्लाइडर चाहिँ काटियो सरको।
ए ल ल,
ल ठिक छ, ल छोडिदिनु न, केही गर्नु परेन। हो त्योमा चाहिँ क्लिक हो, त्यहाँ सेलेक्ट गर्नु, त्यो लाइनमा चाहिँ यफ भएको ठाउँ गर्नु लाइन हुन्छ क्या सर। यफलाई क्लिक गर्नु त त्यो के सेलेक्ट भएन हो। अब सेलेक्ट भयो भने यसरी रङ बदलिन्छ। अब डिलिट हानिदिनु, बुझ्नुभयो नि सर? लु अब हजुर लाइन टुलमा जानु त।
बुझेँ सर।
लाइन टुल,
लाइन टुल हजुर।
लाइन टुलको हामी सेकेन्ड हो सर, सेगमेन्ट विथ गिभन लेन्थमा। सेगमेन्ट तल होइन, सेगमेन्ट होइन सर, सेगमेन्ट विथ गिभन लेन्थमा चाहिँ थर्डमा हो।
सेगमेन्ट थर्डमा।
अब यहाँ सेलेक्ट, यहाँ हान्नु, यहाँ तल राखेर क्लिक गर्नुभयो त्यहाँ एक ठाउँ कुनै ठाउँमा। ल ऊ आयो नि।
हजुर।
अब कुन स्लाइडर जोड्ने हो, ए कि बी जोड्ने, जुन जोडे पनि हुन्छ।
भनेपछि
यहाँ दुईवटा स्लाइडर छन् कि, त्यसैले बी राखे पनि भयो, ए राखे पनि भयो।
हजुर।
ल बी राखिदिनु ल।
हजुर सर, बी।
होइन small B sir, capital B लेख्नु त पोइन्ट बुझ्छ त्यसले।
हजुर ल।
ल ओके गरिदिनुहोस्। ल भयो, अब कनेक्सन भयो सरको।
हुन्छ।
त्यो बीलाई बढाउनु त हो।
भयो सर, भयो।
त्यो बुझ्नुभयो सरले?
मैले त बुझेँ सर।
अरू सरहरूले?
बुझेँ बुझेँ सर, बुझेँ, मैले पनि बुझेँ।
ल अब सर अब्जेक्ट प्रपर्टिज, यसलाई ठाडो तेर्सो रङ बदल्ने अब सरकेबाट गरौँ। ल सर अब्जेक्ट प्रपर्टिज अनुसार अब त्यसलाई अब्जेक्ट प्रपर्टिजमा,
अब्जेक्ट प्रपर्टी सर।
अब्जेक्ट प्रपर्टिज ठिक छ। अब त्यहाँ हेर्नु त सर, अलि यसलाई ठुलो बनाउनु त सर, यो लाइनलाई अलिक तान्नु त बिटमा राखेर तपाईँले बिटमा अझै माथि यता यसको बिटमा लानु भने तपाईँ तान्ने ठाउँ आउँछ।
हजुर।
अलिक यता ल्याउनु त।
हजुर।
तपाईँले नि यहाँनिर आउनुभयो भने तपाईँले यहाँनिर क्लिक गर्नु तान्न पाउनुहुन्छ क्या अहिले।
यहाँनिर छ।
होइन यहाँ सन्तोष सरले पनि लगाइदिनु भएको छ नि, त्यहाँ माउस आफै त हो, उयोहरू आयो नि, अब तान्न पाउनुभयो।
ए हजुर।
उता यता तान्नु फेरि त्यही एरोबाट हो, एरो आयो, एरो आउँछ हो, त्यस्तो त्यस्तो हो। अब आयो, त्यहाँ राख्नु त फेरि हो, अब हो, अब आयो। लु तान्नु अब हो, त्यसरी तान्ने त अझै तान्नु सर, अझै तान्नु, अझै ठुलो बनाउनु, अझै ठुलो बनाउनु। तपाईँलाई अहिले अल्जेब्राको काम छैन, अल्जेब्रालाई कटिदिनु होला, अझै ठुलो बनाउनु, अझै तान्नु।
अगाडि ल्याउनु छ।
अझै तपाईँले हेर्न साथीहरूलाई सानो हो नि त हेर्नलाई। अब तपाईँको यो थ्रीडीको पनि काम छैन, अल्जेब्रा पनि काम छैन, अल्जेब्रालाई कटिदिनु सर, यो थ्रीडी उतापट्टि कटिदिने हो, त्यहाँ काटिदिनु हो, यता ठाउँ आयो, अझै यतापट्टि काम छैन,
लगाउनु नि। चुप्पो लगाउनु।
काटिदिनु हो, अझै तान्नु अब
हजुर।
हो, ल तान्नु, ल भयो सर।
हजुर भयो सर।
हो यसरी हात बसाउनुपर्छ क्या सर। अब हजुरको अब्जेक्ट प्रपर्टिजमा भएको छैन जस्तो स्लाइडर देखिएन, यसलाई कटिदिनु त, अब्जेक्ट प्रपर्टिज भएको छैन, स्लाइडरमा छुनुपर्छ अनि मात्रै अब्जेक्ट प्रपर्टिज।
हजुर।
ल स्लाइडरमा छुनु
हजुर।
भएन, भएन, तपाईँले स्लाइडरको रङ बदलिहाल्छ छुँदाखेरि, त्यो थोप्लो अलिक ठुलो देखिन्छ। अब भयो हो, त्यहाँ गर्नु त, त्यहाँ क्लिक गर्नु त, लु अब राइट क्लिक गर्नु त्यहाँ राखेर।
अब्जेक्ट प्रोपर्टी छ।
ऊ अब आयो नि।
हजुर।
अब यसलाई हजुरले के बनाउने त भन्दा यसको स्लाइडरको मिनिमम कति छ हजुरको? -5 छ। यसलाई -5 हुँदैन, यहाँ सजिलो अप्ठ्यारो तपाईँलाई 0 अथवा 1 राखिदिनु ल।
हजुर।
सानो चाहिँ सबभन्दा थोरै 1 होस्, सबभन्दा धेरै चाहिँ कति राख्नुहुन्छ?
हजुर।
20?
हजुर, जति राखे नि 20 राखेको
20 राख्नु। इन्क्रिमेन्ट चाहिँ 0.01 ठिक छ।
छ।
अब यसलाई के यस्तै राख्ने कि होरिजेन्टल राख्ने त? अब
यो होरिजेन्टल र भर्टिकल पनि बनाउन सक्यो सर यसले, होइन?
भर्टिकल भयो होइन?
हजुर। हजुर।
अब यसलाई होरिजेन्टलले बनाउनु त्यहाँ अहिले उता भयो, यसरी होरिजेन्टल भर्टिकल बनाउनु पाउनु भयो।
हजुर, होरिजेन्टल
अब यसलाई ओसिलेटिङ कस्तो बनाउने त? यसलाई रिपिट यो ओसिलेटिङ हेर्नु त त्यहाँ,
यहाँ हो सर।
हो त्यहाँ। अब इन्क्रिजिङ बनाउने हो कि डिक्रिजिङ बनाउने हो कि होइन? ओसिलेटिङ बनाएछ धेरै जसो। इन्क्रिजिङ गराउने एकपल्ट बढ्छ मात्रै, डिक्रिजिङ बनाउने घट्छ मात्रै होइन?
हजुर। हजुर। हजुर।
असिलेटिङ बनाएछ धेरै जसो।
हजुर।
अब तपाईँको त्यो कलर, त्यसको कलर चेन्ज गर्ने त्यहाँ जानु तल हेर्नु। अब पोइन्ट छ नि त्यहाँ, त्यो साइज। अब तपाईँ अलिक मोटो चाहियो जस्तो लाग्यो भने तपाईँलाई 5लाई 10 20 बनाइदिनु त अलिक ठुलो हुन्छ त्यो स्लाइडर।
हजुर।
ठिक छ।
अब कलर होइन सर?
कलर, लु कलर पनि चेन्ज गरिदिनु अब त्यहाँ क्लिक गरेर। कुन कलर लाउने? ल ल, अब यसलाई हो कलर पनि चेन्ज भयो।
हजुर।
अझै तल सार्नु छ र अझै प्रपर्टी छ त्यसको, तर अलिक तल सार्नु। ल हेर्नु लाइन स्टाइल कस्तो छ अब? त्यो तलको लाइन स्टाइल हो 200 छ। हजुरले लाइन चाहिँ अझै सानो बनाउन सक्नुहुन्छ, धेरै लामो भयो भने त्यसलाई सानो ल 150 बनाइदिन सक्नुहुन्छ।
100 बनाएको छ।
100, ठिक छ। थिकनेस तपाईँको मोटो, अलिक मोटो होस्, धेरै सानो भयो जस्तो लाग्यो भने अझै मोटो बनाइदिनु ल, 20 बनाइदिनु ल। बाहिर क्लिक गर्नु त अब।
हजुर।
के भयो?
घट्छ बढ्छ होइन सर? सर?
तपाईँले थिकनेस बनिएन छ सर, हेर्नु त थिकनेस बनिएको छैन, वाइट पनि बनिएको छैन। क्लिक गर्नु त बाहिर। होइन होइन, त्यही उतापट्टि क्लिक, इन्टर हान्नु पऱ्यो, त्यो उतैपट्टि क्लिक गर्ने। फेरि स्लाइडरमा छुनु त, स्लाइडरमा। ल तपाईँको त्यो भएकै छैन, यतापट्टि त्यही भित्र यता बाहिर छुनु न, एक सानो त्यही यता बाहिर छुनु हो, त्यो क्लिक गर्नु, हो त्यहाँ क्लिक गर्नु, त्यहाँ गर्नुभयो।
यति सर? भयो सर।
अहिले भयो। अब थिकनेस पनि बढाइदिनु,
हजुर। कति बज्नु सर?
थिकनेस चाहिँ 20 बनाइदिनु ल, अलिक मोटो हुन्छ यो।
हजुर।
हो त्यो बाहिर क्लिक गर्नु, हो मोटो भयो नि।
हजुर भयो सर।
अब अलिक तल सार्नु त अझै यसको प्रपर्टी छ। हो अब हेर्नुहोस् त, लाइन क्यापासिटी भन्ने छ नि, अब त्यसको पनि कलर छ, त्यो लाइनको पनि कलर चेन्ज गरिदिनु। त्यो अलिक मधुरो मधुरो भयो, त्यो लाइनको कलर अहिलेको पोइन्टको कलर हो, यहीँ यही यहीँ हो त्यो, हो त्यो लाइनको कलर हो त्यो चाहिँ।
यो हो सर?
यसलाई तपाईँ कस्तो बनाइदिनुहुन्छ त्यो लाइन? ल निलै ठिकै छ, जुन मन लाग्छ त्यही बनाइदिनु। ल ओके गरिदिनु। ऊ लाइन पनि चेन्ज भयो।
हजुर।
यसरी हामीहरू स्लाइडरलाई आफू जस्तो मन लाग्छ त्यस्तो बनाउन सक्नुहुन्छ।
यसले घटाउने बढाउँछ होइन सर यसले?
त्यो पोइन्ट तपाईँको सानो भयो, पोइन्ट अलिक ठुलो बनाउन जानु मन लाग्यो भने पोइन्ट स्टाइलमा जानु, माथि माथि माथि, यही होइन
यहाँ है सर?
आयो।
हो त्यो पोइन्ट स्टाइल होइन, त्यहीँ तल तल छ त पोइन्ट स्टाइल, त्योभन्दा माथि
कसरी
हजुर।
के भनेको
साइज हो त्यो तल हो त्यो, हो त्यो पोइन्टको साइज बनाउने हो त्यो।
साइज। ल सर।
ल 20। अब हेर्नु त कत्रो बन्छ त्यो, त्यो बाहिर क्लिक गर्नु त, हो देख्नु भयो नि।
हजुर सर। भयो सर।
यसरी हामीहरू स्लाइडरको सेटिङ मिलाउन सक्छौँ सर। यो चाहिँ स्लाइडरको सेटिङ भयो है। यो चाहिँ अलिक ठुलो भयो पोइन्ट, अलिक सानो बनाउनु छ यसलाई, अलिक ठुलो, यो पोइन्ट चाहिँ ठुलो चाहिँदैन।
हजुर।
अब ठुलो भयो, यसलाई 5 बनाइदिनु न, 10, ल ठिक छ, बाहिर क्लिक गर्नु। अब हजुरले के गर्न सक्नुहुन्छ भने यो स्लाइडरलाई चाहिँ अब बेसिकमा जानु त।
बेसिकमा सर?
अब यसको name and value, name and value छ, क्याप्सन पनि दिन सक्नुहुन्छ तपाईँले। त्यहाँ क्याप्सनमा लेखिदिनु त, त्यहाँ हो, त्यहाँ स्लाइडर लेखिदिनु पनि सक्नुहुन्छ।
हजुर। स्लाइडर।
ऊ देख्नुभयो नि, स्लाइडर आयो नि।
हजुर। हजुर। अब एनिमेसन दिन पनि सकियो सर?
यसरी एनिमेसन अन गरिदिनु पनि सक्नुहुन्छ, उता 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 बाहिरबाट भइहाल्छ। यसरी हामीले अब्जेक्ट प्रपर्टिजमा जान सक्छौँ। बुझ्नुभयो सर?
बुझेँ सर, बुझेँ। Thank you.
ल, अरू साथीहरूले केही छ कि स्लाइडरको सेटिङ बनाउन? अरू सरहरूले स्लाइडरको सेटिङ बनाउनु भयो? स्लाइडर एउटा हामीहरूको सेगमेन्ट विथ गिभन लेन्थसँग हामीहरूले स्लाइडर कनेक्सन गर्न सक्नु पर्यो। यो स्लाइडर जेमा पनि कनेक्सन हुन्छ कि अहिले मैले एउटा सामान्य त्यहीँ भएको टुल्सलाई कनेक्सन गरेँ, अहिले म एङ्गल पनि खिचेर त्यहाँ पनि कनेक्सन गराउँछु। ठिक छ? ठिक छ सर, सन्तोष सर केही छ?
ठिक छ सर, सरको त्यस्तो कुरा आएको छैन। त्यसो समस्या छ भने यहाँहरूले आफैले पनि राख्न सक्नुहुन्छ नि। समस्या छ भने सर म्यामहरूले प्रश्न राखिदिनु होला।
जति मलाई क्वेसन गर्नु त्यति धेरै सिकिन्छ है सरहरू, एकदम निसङ्कोच भएर क्वेसन सोध्नु होला। ल अब म फेरि अघिकै ठाउँमा गएँ, हेर्नुहोस् त यहाँ यो स्लाइडर छ, यो स्लाइडरलाई कनेक्सन गरियो होइन। अनि म यहाँ लाइन टुल पनि सिकाएँ, यो स्लाइडर पनि कनेक्सन गरेँ। अब म अर्को एउटा काम गर्छु र कनेक्सन गराउँछु फेरि स्लाइडरलाई। स्लाइडर त तीन प्रकारका हुन्छन्, हेर्नुहोस् है। यो अहिले लेन्थको कनेक्सन थियो होइन, अब अर्को म स्लाइडर म एङ्गल कनेक्सन गराएँ। हेर्नु स्लाइडरको एङ्गल कनेक्सनमा मेरो यसले के गर्नु भने यसले यहाँ अब्जेक्ट प्रपर्टिजमा किन मेरो यसले रेडियनमा देखाइरहेको छ। अब यसको पनि त्यही हो, म्याक्सिमम म 360 डिग्री लेख्छु। यो डिग्री लेख्दा चाहिँ नि सरहरूले अल्ट ओ हान्नु ल, डिग्री हुन्छ, बुझ्नुभयो क्या? यहाँ म्याक्सिमम यति भयो। अब यसको चाहिँ के भयो त भने इन्क्रिमेन्ट चाहिँ 0.01 गरेँ। ल ल यसलाई मैले यति भयो, हेर्नुहोस् है। अब म यो यसलाई स्लाइडरको नेम एकछिनको लागि यसको पनि म क्याप्सन राखिदिन्छु। बेसिकमा जाउँ, स्लाइडर लेखेँ, स्लाइडर लेखेँ। ल यसको पनि हेर्नुहोस् है, स्लाइडर लेखेँ मैले। अब यो चाहिँ के हो त भने एङ्गलवाला स्लाइडर हो, बुझ्नुभयो नि। अब म के गर्छु भने यहाँ हेर्नुहोस् है, एङ्गल टुल्समा जाउँ हामी पहिला। यो एङ्गल टुल अहिलेको जस्तो हो, यो एङ्गल ड्र गर्ने हो यो होइन, एङ्गल नाप्ने हो यो। अहिले म एङ्गल विथ गिभन साइज यहाँ म गर्दैछु, यहाँ हेर्नुहोस् है। अब म के गर्न आँटेँ भने एङ्गल विथ गिभन साइज गर्न आँटेँ। अब यहाँ के छ हेर्नुहोस् त, यो यसको भ्यालु डिस्क्रिप्सनमा जाउँ हामीहरू। ल अब हेर्नुहोस् त, यो एङ्गल विथ गिभन लेन्थमा म के गर्न आँटेँ भने यहाँ ड्र गरेँ, यहाँ ड्र गरेँ। अब एङ्गल आयो, एङ्गल चाहिँ म कति लेख्छु त यहाँ भन्दा स्लाइडर लेखिदिन्छु, किन मेरो एङ्गल स्लाइडर थियो क्या त्यहाँ अघि, स्लाइडर लेख्ने भएँ। ल यहाँ हजुरहरूको अहिले अल्फा आउँछ, त्यो अल्फा लेख्नु होला हजुरहरूले। ए यहाँ पक्नु त बिग्रेछ कुरो, म यसलाई अब्जेक्ट प्रपर्टीमा जान्छु, क्याप्सनलाई हटाइदिन्छु, अल्फा छ। अब म के गर्छु भने एउटा लाइन ड्र गर्छु, हेर्नुहोस् है, सेगमेन्ट ड्र गरेँ। अब म के गर्छु यहाँ भने कुनै एउटा पोइन्टमा एङ्गल विथ गिभन लेन्थ गरेँ। यहाँ हेर्नुहोस् त, एङ्गल विथ गिभन साइज गरेर के गर्नु पर्यो, select leg point vertex then enter size. Leg point भनेको select leg point vertex and then enter size अरे। लेग पोइन्ट हामीहरूको सेलेक्ट के गर्छ हामीहरू, लेग पोइन्ट भर्टेक्स हेर्नुहोस् है, यसको यो भनेअनुसार हामी काम गर्छौँ। हामीले के गर्दैछौँ भने यो एङ्गल नाप्न खोज्दैछौँ। सेलेक्ट लेग पोइन्ट, भर्टेक्स, र यो चाहिँ एङ्गल चाहिँ कति गर्दैछौँ त हामीले यहाँ अल्फा गर्दैछौँ है। अल्ट ए, अल्ट ए गरौँ भने अल्फा आउँछ। नभए तपाईँलाई अल्फा लेख्नलाई यो गर्दा पनि हुन्छ है। अल्ट ए गरेँ मैले, यहाँ हेर्नुहोस् त है। अब यहाँ यो स्लाइडरलाई मैले चलाएँ भने यहाँ आफै तलमाथि भयो, हेर्नु है, हेर्नुहोस् है। अब म यो एङ्गललाई अब म के गर्छु भने एउटा लाइन ड्र गर्छु, अनि यहाँ घुमेको देख्नुहुन्छ कस्तो मजाले घुम्छ। म यही लाइनसँग अब जोड्ने भयो। अब हेर्नु त यी यहाँ हेर्नु, अब म यसलाई अलिकति यसको एनिमेसन गरिदिन्छु, यसको ओपासिटी बढाइदिन्छु। ल अब हेर्नु त, यो एङ्गलले, यो स्लाइडरले एङ्गललाई घुमायो। हेर्नुहोस् त, अब विद्यार्थीहरूलाई यहाँबाट घडी बनाउन सक्नुहुन्छ हजुरहरूले। यसबाट चाहिँ विद्यार्थीहरूलाई घडी बनाउन सक्नुहुन्छ। मैले घडी देखाइदिन्छु। यसको एनिमेसन अन गरिदिनु त। ए त्यही एउटा स्लाइडरले कति त काम गर्दैछ हेर्नु है। यसले बढ्ने घट्ने मात्रै हुँदैछ नि यहाँ। ओसिलेटिङ भनेको घरि बढ्छ घरि घट्छ। एकछिन म यसलाई एकछिनको लागि म यसलाई हाइड गरिदिने भएँ। अब यसलाई म हाइड गर्दैन ल। यो हाइडले यसले के काम गर्छ हजुरहरूलाई भने नि, मलाई यो चाहिएको छ तर यहाँ चाहिँ नदेखियोस् भन्नको लागि यसलाई यहाँ क्लिक गरिदिनु भने त्यो देखिँदैन। अब हेर्नु है, अब मैले यहाँ डिलिट गरेर त्यो वर्डको जस्तो हटाइदियो भने चाहिँ अर्कोपल्ट आउँ, अर्कोपल्ट फेरि ल्याउन फेरि ड्र गर्नु पर्यो। अहिले मैले के गरेँ भने यसलाई यहाँ यस्तो यो सेगमेन्ट भनेको त एबी छ नि त, जहाँ क्लिक गर्नुभयो त्यसको रङ बदलिन्छ। हेर्नु है, यहाँ क्लिक गर्नुहोस् यसको रङ बदल्यो नि। अब तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै त्यो हरायो, बुझ्नुभयो नि। अब यो स्लाइडर पनि एकछिन मलाई चाहिएन, ल ए भन्ने स्लाइडर चाहियो, ए कुन चाहिँ त्यो मलाई थाहा छैन, मैले यहाँ क्लिक गर्छु, यहाँ कालो कालो भयो नि, यही रहेछ ए भन्ने बुझिहालौँ। यसलाई यसरी गरिदिनुहोस्, यो पनि हट्यो होइन। अब एकछिनको यसलाई, अब एकछिनको लागि यसलाई एकछिन तल राखिदिएँ मैले। ल अब म यसलाई एनिमेसन गरिदिन्छु, बुझ्नुभयो नि यो हटाउने तरिका। अब म यसलाई एनिमेसन गरिदिने भएँ। अब यसको अब्जेक्ट प्रपर्टीमा जाउँ अनि एनिमेसन सँगसँगै गरौँला। ल हेर्नुहोस् है, एकछिनको लागि मैले यसलाई हटाइदिएँ। ल हेर्नु यहाँ, अब यो स्लाइडरलाई म तिन तरिकाबाट गर्छु, यहाँ चाहिँ मजाले देखिन्छ क्या। ल हेर्नुहोस् त, यो स्लाइडरलाई हामी के गर्न आँट्दैछौँ भने यो स्लाइडरको अब्जेक्ट प्रपर्टिज गर्दैछु म। यहाँ स्लाइडरमा क्लिक गर्नुहोस्, स्लाइडरमा क्लिक गर्नुहोस्, यसको अब्जेक्ट प्रपर्टिजमा जानुहोस्। यहाँ हेर्नु है, अब यसलाई ओसिलेटिङ गरिदिएको छ होइन, यसलाई इन्क्रिजिङ गरिदिनु त, यसलाई एनिमेसन अन गरिदिनुहोस्, एनिमेसन अन गरिदिनुहोस्, एनिमेसन अन गरिदिनुहोस् र यहाँ हेर्नु, अब यो इन्क्रिजिङ गरेको छु नि मैले, यो मरे पनि घट्दैन, अब बढेको बढे गर्छ। घडी बनाउँदा चाहिँ यसलाई इन्क्रिजिङ गर्ने, हेर्नु घडीको काँटा सुई मिनट सुई हट्यो। तपाईँले एङ्गललाई चाहिँ हाइड गरिदिनु भयो भने यो घडी बनेको बने घुमेको घुमै गर्छ। हेर्नु त है, कन्टिन्यू घुमिरहन्छ यो। अब अर्को मिनट सुईलाई घुमाइदिनुहोस् यसरी एउटा स्लाइडर राखेर। अब हजुरले यो एङ्गल त रातो देख्यो, घडी बनाउँदा त त्यो चाहिँदैन त सर भन्नुभयो भने अब हजुरले के गर्न सक्नुहुन्छ भने त्यो एङ्गललाई, जुन एङ्गल रातो भएको एङ्गल छ नि, त्यसलाई यहाँ मैले हटाइदिएँ, हटो घडी बनाऊ। यस किसिमबाट हजुरहरूले यो स्लाइडर युज गरेर एङ्गललाई पनि घुमाउन सक्नुहुन्छ। यसबाट हेर्नु है, अर्को एउटा म घडी देखाइदिएँ तपाईँहरूलाई, यो स्लाइडर युज गरेर बनाएको। क्लक। यो सरले कोसिस गर्नु होला, यो मैले पनि बनाएको चाहिँ होइन है, यो डाउनलोड गरेँ हो। अब हेर्नु त यसलाई यो स्लाइडर युज, यसलाई स्लाइडरलाई एनिमेसन अन गरिदिनु भने घडी घुम्न सुरु। तर यसले के गरेको छ भने यसको स्पिड बढाएको छ क्या। यसलाई अब हामीहरूले के गर्न सक्छौँ हेर्नु त, धेरै स्पिड बनायो होइन। अब हजुरहरूले यसको अब्जेक्ट प्रपर्टिजमा गएर हेर्नुभयो भने यहाँ देख्नुहुन्छ है, यो मैले बनाएको होइन, तै पनि यहाँ तपाईँको थाहा पाइन्छ। स्पिड हेर्नु यहाँ कति छ यसको, थिकनेस ठिकै छ। स्पिड कति राखेको छ यसले? ए ओसिलेटिङ यहाँ म्याक्सिमम 720 राख्यो क्या यसले, मिनिमम यति, इन्क्रिमेन्ट 0.1 राख्यो क्या यसले। इन्क्रिमेन्ट चाहिँ बिस्तारो बढो जस्तो लाग्छ भने हजुरले जस्तो कति सेकेन्ड हुन्छ यसको? 1 त इन्क्रिमेन्ट होइन, त्यो सेकेन्ड सुई चाहिँ 1 हुन्छ, मिनट सुई चाहिँ कति हुन्छ त भन्दा कति हुन्छ सर? सेकेन्ड सुई चाहिँ हामीहरूको 1 मिनटमा 1 सेकेन्ड गयो। यो चाहिँ अहिले यसले बनाएको चाहिँ सेकेन्ड सुई थियो। मिनट सुई भनेको चाहिँ कति हुन्छ? 0.6 कति हुन्छ हौ? कति हुन्छ सर? सेकेन्ड सुई 1 भयो भने मिनट सुई कति हुन्छ होला? 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। 1 मिनट बराबर 60 सेकेन्ड भनेपछि मिनट सुई चाहिँ हामीहरूको 0.6 राखेर हेरौँ न कस्तो हुन्छ। ल हेरौँ ल, एनिमेसन अन गरौँ ल यसलाई। झन् छिटो भयो। डिजिटल क्लक पनि रहेछ यसको। स्लाइडरमा जाउँ, 0.001। अब निस्क्यो सेकेन्ड सुई, मिनट सुई सबै आयो। ल हेर्नु है, अब हेर्नु त घन्टा सुई, मिनट सुई सबै दगुर्ने बनायो। तर यसो ओसिलेटिङ छ, तर ओसिलेटिङ नभएर यसलाई इन्क्रिजिङ बनायो भने चाहिँ ट्याक्कै अब लगातार भएकै गर्छ। हेर्नु है त, एउटा घडीको मोडल बनाउन सकियो नि त विद्यार्थीहरूलाई। कन्टिन्यू घुमिरह्यो, 4 बज्यो, 5 बज्यो, 6 बज्यो, 7 8 बज्यो, 9 बज्यो, यस किसिमबाट हजुरले एउटा सामग्री बनाउन सक्नुहुन्छ। घडी चाहिँ यसरी घुम्छ है नानी हो भनेर देखाउन सक्नुहुन्छ विद्यार्थीहरूलाई। यो एउटा मैले सामान्य मोडल एउटा बताएँ। सो हाइट प्रोडक्सन, अब यो हाइट क्लक, यो डिजिटल क्लक भयो होइन। अहिले हामी यसलाई अझै पछि पछि गर्छौँ। यो यस किसिमबाट हामीहरूले कुनै पनि सामग्रीहरू बनाउन सक्छौँ। ल सर, स्लाइडर प्रयोग गरेर एङ्गल घुमाउनु त सर, सरहरूले स्लाइडर प्रयोग गरेर एङ्गल घुमाउन सक्नुभयो कि भएन? कुनै सरहरूले एङ्गल रोटेट गर्न सरहरू स्लाइडर प्रयोग गरेर एङ्गल रोटेट गर्न सक्नुभयो कि भएन? ल सन्तोष सरले गर्नुभयो, ठिक छ, भयो सर। त्यसलाई एनिमेसन अन गरिदिनु त। ए भयो सर, भयो। अब यसको एनिमेसनलाई चेन्ज गरिदिनु सर। ठिक छ, एउटा इन्क्रिजिङ भयो कि डिक्रिजिङ भयो? अब्जेक्ट प्रपर्टी अब यसलाई असिलेटिङ छ त्यहाँ होइन सर, यसलाई अर्को इन्क्रिजिङ बनाइदिनु त कस्तो हुन्छ? अब्जेक्ट प्रपर्टीमा गएर असिलेटिङलाई इन्क्रिजिङ बनाउनु, माथि देखिरहेछ इन्क्रिजिङ।
सर, प्रभुराम सरले हात उठाइरहनु भएको छ।
ल प्रभुराम सर, ल सन्तोष सरको भयो। अब प्रभुराम सरले स्क्रिन सेयर गर्नु होला, किन नभए क्वेसन छ हुँदैन भने क्वेसन सोध्नु होला। Prabhuram sir, Prabhuram sir, sir unmute भएर बोल्नु त। प्रभुराम सर
अनम्युट हुनुहोस् न प्रभुराम सर।
बोल्नु भएन। अरू साथीहरूलाई?
खै सर, त्यो एङ्गल खै बनाउनै सकिनँ त हौ।
सक्नु भएन? ल ठिक छ, एकजना कुनै सरले बनाउनु, अर्को एकजना स्क्रिन सेयर हुने सरले स्क्रिन सेयर गर्नु त। सन्तोष सरलाई म देखाउँछु। लु त कुनै एकजना सरले गर्नु त, स्क्रिन सेयर हुने तर नबनाउने सरले, एङ्गल पनि रोटेट गर्ने। सर कुनै एकजनाले गरिहाल्नु न फुत्तै। खोइ सरले गर्नु भएन।
सर ल्यापटपमा चाहिँ हुनुहुन्न क्या हो, प्रायः मोबाइलमा हुनुहुन्छ होला, त्यो भएर समस्या भयो।
मैले बनाएको छु सर।
लु सर गर्नु त।
लु सेयर गर्नु सर।
ल ओके।
आज भोपाल सरले ल त। कनेक्सन गर्नुभएको छ सर? भोपाल सर छ? सरको भइसक्यो। ल सर एकपल्ट देखाइदिनु त सरलाई एकपल्ट गरेर, त्यसलाई हटाएर यसलाई हटाएर। ल हेर्नुहोस् न सन्तोष कटवाल सर हेर्नु ल। सबभन्दा पहिला सरले स्लाइडर लिनुभयो, हजुरले पनि स्लाइडर लिनु होला।
हस् सर, हस्, म हेरिरहेको छु।
ल एङ्गलमा क्लिक गर्नुहोस् सरले, हजुरले पनि एङ्गलमा क्लिक गर्नुहोस्। त्यहाँ आफै डिग्री उसैले दिएको छ सरले, त्यो डिग्रीलाई नमेटिकन गर्नु है। सरले कसरी गर्नुभयो त्यसरी नै, किनभने त्यो 0.01 0.1ले बढ्दैछ। एक मिनट ल सर। अब सरले ओके गरिदिनु भयो, ल ठिक छ। ल अब हामीहरूले एङ्गल ड्र गर्नु छ। अब कहाँ जाने सर? ल एउटा सेगमेन्ट तान्नुभयो सरले। सर सेगमेन्ट, सन्तोष सर तान्नुभयो सेगमेन्ट। सन्तोष सर सेगमेन्ट तान्नुभयो?
हजुर तानेको छु।
ल ठिक छ। ल अब हेर्नुहोस् है सर कुन टुलमा जाँदै हुन्छ सरले। अब एङ्गल विथ गिभन साइजमा जानुहुन्छ सर। ल अब त्यहाँ के के छुनु पर्ने त्यहाँ माथि देखाएको छ सर, हेर्नु त एकपल्ट। Select leg point, vertex and then enter, तिनवटा कुरो छुनु पर्यो हामीहरूले। लेग पोइन्ट, भर्टेक्स त्यही भइहाल्यो। अब हेर्नु त, अब सरले अब त्यहाँ क्लिक गर एन्ड अब ऊ त्यो आयो। अब हो त्यहाँ तपाईँले 45 राख्नुभयो भने त्यो त फिक्स भयो 45 डिग्री। तर हामी चाहिँ के गर्न खोज्दैछौँ भने नि सर, स्लाइडरमा कनेक्ट गर्न खोज्दैछौँ।
हजुर। हजुर।
त्यसले त्यो 45को सट्टामा स्लाइडर हामीहरूको अल्फा छ नि त, अल्फा राखिदिने। अब सरले अल्फा लेखिदिनु। अब अल्फा लेख्ने ठाउँ चाहिँ यताबाट हो, उ त्यहाँबाट हो, बुझ्नुभयो?
ए स्लाइडरको नाम जे छ त्यही लेख्नु पर्यो नि सर?
हजुर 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 सर, हजुर हजुर, जुन स्लाइडर हो त्यो स्लाइडरमा गर्ने।
हजुर हजुर
अब ओके गरिदिनुहुन्छ सरले, भइहाल्यो। ल हेर्नु त एङ्गल बन्यो सरको। अब त्यसलाई ड्र गरिदिनु भयो भने भरे लाइन घुमेको देखिन्छ।
हजुर।
अनि चाहिँ
अब लामो पार्न नसकेको मैले।
यसो सर, अब हेर्नु है सरले कसो गरिदिनुहुन्छ, बीमा त्यो एडियासमा जोइन गरिदिनुहुन्छ, भइहाल्यो सर, त्यति हो।
ए
अब हेर्नु त ए भयो नि सर,
यहाँ हामीले अर्को
हजुर।
सन्तोष सर भयो
एउटा साइड 8 cm छ, यसको
होइन त्यो के
भन्नु सर। हजुर
छैन। यदि
त्यो तान्नुपर्छ सर लाइन?
नेम अनुसार
सेगमेन्टबाट सिधै जोडिदिनुहोस् भइहाल्यो। सेगमेन्ट टुल छ नि, उहाँ सरले गर्नुभएको छ नि सेगमेन्ट मात्रै हो,
हजुर हजुर।
वाइबाट 8
त्यसले लाइन तान्नु त
ए हजुर।
भुवल सर एकपल्ट फेरि रिपिट गरिदिनु त त्यसलाई, अनि क्लियर हुन्छ होला, अरू सरहरूलाई पनि समस्या होला। यसलाई हटाएर एकपल्ट फेरि गरिदिनु सर।
सेगमेन्ट हटाइदिँदा पनि भयो।
8 cm measure गरेर मैले यो यहाँबाट वाइबाट
ल हेर्नु है सर, अब सरले के गर्नुहुन्छ।
कट गरेँ। यो
सबभन्दा पहिला सरले स्लाइडर टुल लिँदै हुन्छ।
यहाँबाट कट गरेँ। अब यो अहिले कट गरेको पोइन्ट, Y point, Z point र
स्लाइडरको अल्फा लिनुभयो, अल्फा आफै डिफल्टमै आउँछ अल्फा चाहिँ। अब सरले ए बनाउनु अल्फै छोडिदिनु न,
triangle, same base, same height
घडीको लागि त्यही लिनु पऱ्यो।
यहाँ
अब इन्क्रिमेन्ट
यसका लागि हामीले अब
त्यो डिग्रीलाई नमेटिकन गर्नुपर्छ, सरले त्यसै गर्दै हुन्छ।
यहाँ राखेर जोइन गर्नुपर्छ।
ल alpha A is equal to 45 degree आयो। ल अब सर के गर्दै हुन्छ भने अब लाइन, अब एङ्गल ड्र गर्नुहुन्छ सरले। एङ्गल ड्र गर्नको लागि त पहिला अब एङ्गल खिच्नलाई त बेस लाइन चाहियो, त्यसैले सरले बेस लाइन लिँदै हुन्छ। ल अब हामीहरू एङ्गल त्यही बेस लाइनमा एङ्गल खिच्दैछौँ। अब एङ्गल माथिको एङ्गल होइन हो, त्यो तलको एङ्गल सरले लिनुभयो। गिभन साइज आफूले चाहे अनुसारको एङ्गल खिच्नको लागि हो यो चाहिँ, त्यहाँ पुरै ड्र भएको छैन। अब यसको लागि सेलेक्ट के भन्छ, select leg point vertex then enter size भनौँ। अब साइज चाहिँ सरले हाल्नुहुन्छ त्यहाँ।
अब त्यहाँ दुई खाले छ, एक मिनट ल सर। अब एउटा काउन्टर क्लकवाइज, क्लकवाइजतिर घुमोस् भनौँ भने माथि क्लिक गर्नु, के अरे तल क्लिक गर्नु पर्यो। काउन्टर क्लकवाइज भनेको एन्टी क्लकवाइजतिर घुमोस् भने जस्तो लाग्छ भने घडीको सुईको घडी बनाउनु पर्यो भने त हजुरले क्लकवाइज गर्नु पर्यो नि। घडी बनाउने हो भने क्लकवाइज बनाउनु पर्यो, किन घडीको दिशातिर घुम्नु पर्यो नि त, नभए उल्टो दिशातिर घुम्छ। त्यसले गर्दा घडी बनाउनु चाहिँ क्लकवाइज गर्ने हो। ठिक छ सर। अब स्लाइडर हजुरको ए छ, त्यसैले सरले स्लाइडरको नाम ए नै लेख्नुहुन्छ। ल अब बनाऊ। अब त्यहाँ त सेगमेन्ट तानिदिनु पर्यो, किनभने त्यहाँनिर अल्फा मात्रै छ, अब त्यो कता घुम्ने देखिँदैन। त्यसले गर्दा अब त्यो ए ड्यास पोइन्ट र बी पोइन्ट जोडिदिनुहुन्छ सरले, सेगमेन्ट भइगयो। ल हो, त्यो जोडिदिनुहुन्छ। अब भयो। अब एनिमेसन अन गरिदिनुहुन्छ। हो, त्यसरी स्लाइडर कनेक्सन भयो। स्लाइडरले यसरी कनेक्सन गर्छ क्या, डाइनामिक बनाउने काम चाहिँ स्लाइडरले गर्छ जहिले पनि। ल हेर्नुहोस्, घडी कसरी घुम्छ, यसरी नै घुम्छ नि त जहिले। अघि उल्टो दिशातिर थियो। अब त्यसलाई नदेखिने बनाइदिनु न सर एङ्गललाई, अनि घडी जस्तै हुन्छ। त्यहाँ यसलाई क्लिक गरेर होइन, एङ्गल नदेखिने बनाइदिनु न, उता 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 यसलाई क्लिक गरिदिनु न, त्यहाँ होइन, उहाँ उहाँ अल्जेब्रामा क्लिक गरिदिनु। अँ हजुर, देखिँदैन। अब ए देखिएन। अब त्यसलाई यो स्लाइड, ए तपाईँ लाइन पनि लाइन नगर्नु। अब हजुरले यसलाई के गर्नु पर्यो, यो त एकतिर मात्रै घुमाउनु सर, घडीको जस्तो घुमेको घुमे गरोस् भने के गर्नु पर्यो त अब यसलाई? हो त्यो पनि बनाइदिनु। अब हो त्यसलाई चाहिँ इन्क्रिजिङ मात्रै गरिदिनु पर्यो। इन्क्रिजिङ गरेपछि घुमेको घुमे गर्छ। ठिक छ, अब रोकिँदैन, घुमिरहन्छ। अब घन्टा सुई मिनट सुई हिसाब गरेर त्यसको चाहिँ अलिक सानो होचो बनाएर अनि त्यसको चाहिँ दूरी मिलाउनु पर्छ क्या, स्पिड मिलाउनु पर्छ। त्यसो गरेपछि त घडी भइहाल्यो। सर्कलमा ठ्याक्क सर्कलमा वरिपरि घुमाइदिनु पर्छ, भइहाल्यो। हेर्नु त सरले भोलि घडी कसरी बनाउनु हुँदो रहेछ, किनभने साना कक्षालाई त समय हेर्न सिकाउनु पर्छ। मैले अघि घडी देखाएको थिएँ नि सरहरू, अब हो त्यस्तै घडी बनाउनु पर्यो। ल सरको भयो। अरू सरहरू केही छ अब? भोपाल सरलाई धन्यवाद छ, सरले मजाले गरिदिनु भयो। ल ल अब अरू सरहरू, हाम्रो आज सञ्जय सर हुन्न क्या हो?
सर हजुर छु सर, छु सर,
ए गर्दै हुन्छ सर, गर्दै हुन्छ,
गर्दैछु सर, गर्दैछु सर।
ठिक छ। अरू सरहरूको केही छ समस्या छ अरू सरहरूको? अब न म अर्को टुल्समा जान्छु सरहरूलाई, त्यो भयो भने हामीले स्लाइडरलाई चाहिँ यो सर एउटा कुरो के बुझ्नु भने जियाेजेब्राको मुटु हो क्या स्लाइडर, किनभने स्लाइडर युज नगरिकन डाइनामिकै हुँदैन क्या। मैले अघि देखाएको थिएँ नि एउटा फाइल, हेर्नु त, यो स्लाइडर युज गरेन विद्यार्थीले कसरी बुझ्छ यो? यो स्लाइडर युज गरेन विद्यार्थीलाई हामी कसरी यसले पानी भरो, यसले यो ऊ हो भनेर कसरी देखाउने त, होइन? अनि त्यसले गर्दा ए ल एक मिनट सर, मैले अघि देखाएको थिएँ नि एउटा फाइल, यहाँ हेर्नु त, यो स्लाइडर थिएन भने कसरी हामीहरूले बुझ्थ्यौँ त, होइन?
सरको स्क्रिन सेयर भएको छैन सर।
यो स्लाइडर थिएन भने त यो पानी भरेको कुन हो यी हेर्दै, अब यसलाई ठुलो सानो बनाए विद्यार्थीको धारणा त क्लियर हुँदैन। यसलाई पनि तलमाथि पानी भरेको बनाएको, यो तर यो भरि पानी भयो, भरि यति यति उचाइ हुँदाखेरि यसको हाइट कति हुन्छ, यति हुँदा यसको भोल्युम कति हुन्छ भन्दा यो पानीको भोल्युम निकालेको छ, यो सिलिन्डरको भोल्युम भनेको हेर्नु त, यसलाई डाइनामिक बनाउने काम नै यो स्लाइडरले गर्यो। यो पनि डाइनामिक बनाउने काम नै के गर्यो त, स्लाइडरले गर्यो। अब भनेपछि हजुरले यो स्लाइडरलाई कनेक्सन कसरी गरेको छ यहाँ सजिलो छ। यो रेडियस छ नि सर, यो सिलिन्डर चाहिँ यो रेडियस बराबर बनाएर पहिला स्लाइडर बनाउनु पर्छ, अनि यसको रेडियस माग्दाखेरि ठ्याक्कै यही आर लेखिदिनु सकिहाल्यो। अब यो सिलिन्डरको हाइट भन्ने यहाँ अहिले माग्छ, अब हामी त्यो टुलमा गएर चाहिँ सिक्छौँ पनि।
के गर्नु गर्नु हुँदो रहेछ, के गर्नु गर्नु हुँदो रहेछ।
त्यसमा चाहिँ हाइट चाहिँ यो राखिदिए बित्तिकै त्यो सिलिन्डर भइहाल्यो। यो सजिलो छ, यो अप्ठ्यारै छैन।
तर मात्र के बुझ्नु पर्यो भने हजुरले स्लाइडरको नाम जे राख्नुहुन्छ त्यो भरे कनेक्सन गर्दा त्यही राख्दिनु, सकिहाल्यो। हरिचन्द्र कोइराला सरले, ल हरि सर आफूलाई केही सोध्नु त क्वेसन।
हरि सर।
सर यो एङ्गल चाहिँ बनाएँ कि मैले, अनि यो लाइन जोड्नै आएन हौ मलाई त त्यो।
हजुर हजुर, ल ल सर स्क्रिन सेयर हुन्छ?
मेरो मोबाइलबाट छ, म ल्यापटपमा गर्दैछु सर, स्क्रिन सेयर हुँदैन।
ल ठिक छ। सब सरले केसम्म गर्नुभयो भन्नु त?
मैले एङ्गल पनि बनाएँ होइन, अब त्यो एङ्गल यस्तो 45 डिग्री एङ्गल बनाएर त्यो जोड्ने लाइन चाहिँ जोड्न आएन क्या खासमा।
ए ल सुन्नु, तपाईँ त्यहाँ हेर्नु त, त्यो एङ्गल बनाएको ठाउँको माथि एउटा त्यो स्लाइडरलाई घुमाउनु त सर, त्यहाँ एउटा पोइन्ट पनि मात्रै घुम्छ।
पोइन्ट छ सर, पोइन्ट छ।
हो अब तपाईँ यो सेगमेन्ट टुलमा जानु, यहाँ हेर्नु त, यहाँनिर एउटा सेगमेन्ट टुल छ। ल म स्क्रिन सेयर भएको छैन एक मिनट ल।
सर।
अब हजुरले के गर्नु भने यहाँ एउटा, यहाँ हेर्नुहोस् है सर, यस्तो पोइन्ट, यो एउटा घुम्ने पोइन्ट छ तपाईँको होइन। अब तपाईँले यो सेगमेन्ट टुलमा जानु, यहाँनिर सेगमेन्ट टुलमा जानु हो, अनि त्यो जहाँ एङ्गल खिचेको छ त्यो एङ्गल खिचेको पोइन्ट र त्यो जुन घुम्ने पोइन्ट छ, एक्लै घुम्दै गरेको पोइन्ट छ, त्यसलाई क्लिक गरिदिनु न, भइगयो।
हजुर हजुर हजुर, गएँ सर, गएँ सर।
सेगमेन्टबाट जोड्नु पर्ने।
सेगमेन्ट टुलमा सर
यी सेगमेन्ट टुलबाट यी
फेरि एकताल गरिदिनु सर।
लाइन। हजुर
एक
एकपल्ट फेरि गरिदिनु
हजुर
ल, म यसलाई हटाइदिन्छु। ल हेर्नु है, म यो लाइनलाई पनि हटाउँछु पहिला। यहाँ यो घुम्ने, यहाँ घुम्यो नि तपाईँको यस्तै छ अहिले, हो किन भन्नु त यी।
छ सर, छ हजुर
अब हजुरले के गर्नु पर्यो भने यो सेगमेन्टमा जानुहोस्, जानुभयो जानुभयो, यो सेगमेन्टमा क्लिक गर्नुहोस्,
हजुर गएँ सर। हजुर हजुर ए गरेँ सर।
गर्नुभयो। अब यो सी पोइन्टमा क्लिक गर्नु, अनि त्यो घुम्ने पोइन्टमा ट्याक्क क्लिक गरिदिनु भइगयो।
ए भयो सर, ल भयो सर।
अरू सरहरूको केही छ? सरहरू अरू कसैको केही जिज्ञासा छ यसमा? कोही सरहरू बोल्नु भएन? छैन? ल म अगाडि जाउँ।
सर मेरो एङ्गल बनेकै छैन, मलाई सिकाइदिनुहोस् न।
ए ल ल ल म्याडम, हजुरको स्क्रिन सेयर हुन्छ?
हालेर यत्रो जिद्दी लगाइदिएर भरपर्दो मान्छेको
स्क्रिन सेयर हुन्छ म्याडम?
हुन्छ।
त्यस्तो त्यस्तो दबाई पारेर माथि कसरी अगाडि बढ्न सक्छ?
ल स्क्रिन सेयर गर्नु। ल ल पछाडि दिनेश चौधरी सरको पछाडिबाट हल्ला आयो।
प्रशासनको एकदमै ठुलो लापरवाही र मैले
दिनेश चौधरी सर, दिनेश सर हजुरको हल्ला आयो। ल ल म्याडम फाइल खोल्नु त। ए स्लाइडर त बनाइसक्नु भएको रहेछ होइन, यसलाई एकछिन यो स्लाइडर क्लोज गरिदिनु त म्याडम। के रहेछ, के के भएको छ हेर्छु म। हजुरले के के गरिसक्नुभयो भन्नु त? ए स्लाइडर गर्नुभयो, अब हजुरलाई के चाहियो? एङ्गल पनि बनाइसक्नु भएको रहेछ त। तर तपाईँले यो स्लाइडर
सर मलाई यो अब घुम्ने चाहिँ भएन, यो घुम्दै।
पक्नु यो तपाईँले कुनसँग, यहाँ तलकोसँग कनेक्सन होला, यो तलकोलाई चलाउनु त म्याडम, यी सबैलाई रोकिदिनु हो त, चलाउनु त त्यो स्लाइडर चलाउनु त त्यसलाई। ए भएको छैन। तपाईँको नाम लेखिदिनु त्यहाँ अल्फा।
हजुर।
यहाँ यसलाई यता क्लिक गर्नु त, यहाँ एङ्गलमा जानु हो। अब त्यहाँ अल्फा यतापट्टि यता छेउमा छ एउटा अल्फा भन्ने छ हो, त्यहाँ माथि अल्फामा क्लिक। ल बिटा के छ, अल्फा मान्छ मान्छ, ल ओके गरिदिनु त। इन्क्रिमेन्ट पनि गरिदिनु, ल ओके गरिदिनु। ल इन्क्रिमेन्ट अलिकति सानो बनाइदिनु, त्यो जिरो सुद्धा मेट्नु भने चाहिँ बिग्रिन्छ कि म्याडम।
ए
तपाईँको जिरो सुद्धा गर्दा चाहिँ उसले मान्दैन। अब तपाईँको के भयो, दुईवटा स्लाइडर भयो त्यहाँ। यसो गर्नु म्याडम, यो जम्मै तपाईँ हटाउनु त एकपल्ट, सेलेक्ट अल गर्नु, डिलिट हान्नु त, तपाईँको बिग्रेको छ जम्मै। यो यहाँ क्लिक गर्नु त, यसमा यहाँ त्यत्तिकै कन्ट्रोल अल गर्नु होइन, त्यत्तिकै कन्ट्रोल अल गर्नु त,
के गर्नु?
स्लाइडरै मात्रै थिचिरहेको छ तपाईँको। यो अल्जेब्रामा क्लिक गरेर सबै हटाउनु नहट्छ, त्यसलाई क्यान्सल गरिदिनु, क्यान्सल गरिदिनु। यो अल्जेब्रामा त्यहाँ क्लिक गर्दा जम्मै हट्छन्।
अल्जेब्रातिर क्लिक गरे हुन्छ, यहाँ राइट क्लिक गरे पनि हुन्छ कि तपाईँको जम्मै स्लाइडर मात्रै देखाइरहेको छ कि म्याडम? अल्जेब्रातिर क्लिक गर्नु त पख्नु, यसलाई क्लिक क्यान्सल गर्नु। अल्जेब्रातिर क्लिक गर्नु त एकपल्ट। अल्जेब्रातिर, अल्जेब्रा भनेको अल्जेब्राको तल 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 लेखेतिर हो, अलि तल हो, त्यहाँ त्यहाँ माथि, अलि माथि, अलि माथि हो, त्यहाँ त्यहाँ सेलेक्ट अल गर्नु, कन्ट्रोल अल गर्नु।
एल्जेब्रामा सर? सर।
भएन? यो जम्मैलाई डिलिट गर्नु न, यहाँ हेर्नु, तपाईँलाई देखाउँछु म। एउटा मात्रै डिलिट भयो। यसलाई पनि कन्ट्रोल अल हुन्छ त, तपाईँको किन भएन म्याडम? ल अलिक माथि तान्नु पख्नु। ल अब डिलिट हानिदिनु, ल डिलिट थिचिदिनु, भयो भयो, डिलिट थिचिदिनु अब।
सर, डिलिट थिच्नु भन्नुभएको?
डिलिट थिच्नु न, तपाईँको किबोर्डको डिलिट।
होइन, किबोर्डको डिलिट।
किबोर्डको डिलिट थिच्नु न।
डिलिटै भेटिनँ सर मैले।
किबोर्डमा डिलिट छैन? डिलिट डिइएलइटी लेखेको।
ए रहेछ।
सबभन्दा माथि छ।
भयो नि?
भयो सर, भयो।
ल अब ल ल अब तपाईँको अब लु सुरु गरौँ।
स्लाइड बनाउने।
पहिला स्लाइडर लिनु ल, एउटा स्लाइडर हो, ल त्यहाँ क्लिक गर्नु। ल स्लाइडर त्यहाँ अब एङ्गलमा क्लिक गरौँ, किन हामी एङ्गल घुमाउनु खोज्दैछौँ। अब तपाईँको पख्नु एकछिन एकछिन एकछिन, अल्फा आफै भएको छ त्यहाँ, केही गर्नु पर्ने सुरुमा आफै उसैले अल्फा दिन्छ। ल लेख्नु अल्फै।
बिटा।
तपाईँलाई बिटा मन लाग्यो, ल ठिक छ, तपाईँलाई जे मन लाग्यो त्यही गर्नु।
हुन्छ सर, यही भयो।
ल पख्नु ल म्याडम एकछिन है, त्यहाँ बिटा गर्नुभयो, ओके गरिदिनु न, माथि बिटामा क्लिक गर्नु। अब सुन्नु, तपाईँले त्यो इन्क्रिमेन्टमा चाहिँ तपाईँ के गर्नु भने त्यो डिग्रीलाई चाहिँ नचलाइकन उता कर्सर अगाडि राख्नु, अगाडि सार्नु हो हो, त्यहाँ उयो त्यसलाई चाहिँ त्यसलाई मेट्नु 0.01 लेखिदिनु, त्यसले गर्दा केही बिग्रिँदैन क्या। हो ठिक छ। अब तपाईँले यो भइसक्यो, ओके गरिदिनु, स्लाइडर बनाऊ। ल अब तपाईँ एउटा लाइन सेगमेन्टबाट लाइन ड्र गर्नु,
सेगमेन्टमा जाने।
तल लाइन ड्र गर्नु, अलिक अलिक तल गर्नु, अलिक तल।
ल।
ए त्यता गर्नु हो, उता तेर्सो गर्नु न, तेर्सो। ल ठिक छ, ल भयो भयो। लु अब तपाईँ एङ्गलमा जानु, एङ्गल टुलमा जानु। हो त्यहाँ त्यही क्लिक गरे भइगयो। एङ्गल भनेको सेकेन्ड एङ्गल गिभन साइजमा, ठिक छ, ओके गर्नु। ल त्यो लाइन एफलाई छुनु, अनि त्यो पोइन्ट पोइन्टलाई छोए पनि हुन्छ। ल अर्कोलाई पनि छुनु अब। ल अब तपाईँको अहिले त्यो डिग्री 45 डिग्री छ नि, त्यहाँ चाहिँ बिटा लेखिदिनु, त्यसलाई मेट्नु। अब स्लाइडरमा कनेक्सन गर्नु भनेको यही हो। अघि तपाईँको स्लाइडरको जे नाम छ त्यहाँ त्यही लेखिदिनु। के नाम छ स्लाइडरको? बिटा छ। ल ठिक छ, ओके गर्नु, ओके गर्नु। तपाईँको एङ्गल बन्यो नि। अब यहाँ त स्लाइडर चलाउनु त बनेको बन्यो भनेर चेक हुन्छ त्यसले।
एनिमेसन गर्नु होइन स्लाइडरलाई?
पहिला एनिमेसन परेन, त्यसलाई तान्नु न, एक मिनट एक मिनट, पहिला तान्नु मात्रै, त्यसलाई यताउता सार्नु क्या। स्लाइडर बनाएपछि एकपल्ट चेक गर्नुपर्छ। हो सरो नि अब।
हजुर।
ठिक छ। अब हजुरले के गर्नु भने अलिक तल सार्नु त यतापट्टि हो। ल छोडिदिनु छोडिदिनु। अब फेरि सेगमेन्ट टुलले यो बी र यो एडा जोडिदिनु भन्ने त भयो तपाईँको।
अब
सेगमेन्ट
फेरि सेगमेन्टमा जानु सर?
हजुर हजुर हजुर। अब फेरि त्यो बी र एड्यास जोडिदिनु तल हो त्यसले, हो त्यसले। ल बी र एड्यास जोड्नु। ल एड्यास अनि बी पनि जोडिदिनु। अब के छ त? लु भइगयो। अब पक्नु पक्नु। अब सेनिटाइज नगरी गर्नु भने फेरि अर्को तान्न थाल्छ। ल ल भइसक्यो तपाईँको। ल अब स्लाइडर चलाउनु हो। ल अब एनिमेसन गरिदिनु। भइगयो त, भएन म्याडम? म्याडम के के गर्नु एकपल्ट सर र भन्नु त हजुरले म्याडम।
सर यहाँ डिस्टर्ब भइरहेको
के के गर्नु भन्नु त म्याडम? एनिमेसन अन गर्नु न।
हुन्छ, पहिला स्लाइडमा जाने, अनि स्लाइडरमा जाने, स्लाइडर बनाउने, त्यस पछाडि सेगमेन्टमा लाइन सेगमेन्टमा गएर लाइन सेगमेन्ट ल्याएर सेगमेन्ट बनाउने, त्यस पछाडि एङ्गलमा जाने,
अनि?
गएपछि यो पोइन्ट पोइन्टलाई जोड्ने सर। अनि जोडिसकेपछि के गर्ने?
के गर्नुभयो?
त्यस पछाडि भेल्यु आउँछ सर, बिटा राख्ने अनि ओके गर्ने, त्यस पछाडि स्लाइडरको यो माथिकोलाई मुभ गर्ने।
अनि त्यसपछि त्यो दुईटा पोइन्टलाई जोडिदिने फेरि जुन एङ्गल भएकोलाई होइन?
ए हजुर, फेरि सेगमेन्टमा जाने अनि त्यो सेगमेन्ट अर्को सेगमेन्टमा जोड्ने।
ठिक छ म्याडम, धन्यवाद। एनिमेसन अन गरेर हेर्नु त तपाईँको कस्तो देखिँदो रहेछ।
हुन्छ सर।
ओ घुमाउने होइन? अब यो त एकतिर मात्रै घुमायो, यसलाई यसको प्रपर्टिज अब्जेक्ट प्रपर्टिजमा गएर यसलाई चाहिँ घुमेको घुमे गर्ने बनाउनु त ल। ओ ल अब्जेक्ट प्रपर्टिजमा जानु त यसको।
सर यो माथिकोमा जानु होइन बिटामा?
हजुर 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 ल अब्जेक्ट प्रपर्टिजमा जानु, आइसकेको छ। अब तपाईँको ओसिलेटिङमा जानु, हेर्नु त त्यहाँ रिपिट के भनेको छ, ओसिलेटिङमा जानु। यसलाई कुनमा हो त ओसिलेटिङ? ठिक थियो अहिलेको, तपाईँले किन मेट्नु खोज्नु हो? ओसिलेटिङमै हो त, अघि सुरुमा जानुभएको जहाँ त्यही हो। ओसिलेटिङ माथि माथि हो, त्यसैमा हो। अब इन्क्रिजिङमा जानु भने घुमेको घुमे गर्छ। ठिक छ। अब तपाईँको यो स्लाइडरको डिरेक्सन चाहिँ क्लकवाइज एन्टी क्लकवाइज हेर्नुपर्छ है। घडी बनाउँदा चाहिँ सुरुमै क्लकवाइज गर्नुपर्छ। ल ठिक छ, भयो। यसको रङसङ बदल्ने हुँदा त जे गर्दा त्यहाँ बाहिर एकपल्ट क्लिक गरिदिनु, ओके गरिदिनु। ल तपाईँ यता एकपल्ट क्लिक गर्नु त नि भयो। ल तपाईँको एनिमेसन अन गर्नु त। अब घुमिरहन्छ। घुमिरह्यो नि घडी होइन। अब तपाईँले यो स्लाइडरलाई हाइड गरिदिनु, घडी बनाउनु पऱ्यो भने पहिला सर्कल ड्र गर्नु, सर्कलभित्र बनाउनु भइहाल्छ है। यो एङ्गललाई नदेख्ने बनाउन के गर्नु पर्यो म्याडम? अब त्यो एङ्गल आक्वाई गरौँ, अब घडी बनाउँदा त यो देख्नु पर्दैन। कहाँबाट त्यसो गर्नुपर्छ म्याडम? त्यहाँबाट होइन, त्यहाँबाट होइन, त्यहाँबाट होइन, अब्जेक्ट गर्नु, सो अब्जेक्ट गर्दा पनि हुन्छ भने चाहिँ सो अब्जेक्ट गर्नु भने पनि हुन्छ, त्यो एङ्गलमा क्लिक गरेर। उता सन्तोष सरले देखाउनु भएको छ, हो त्यहाँ राइट क्लिक गर्नु भने पनि हुन्छ, एङ्गलमा क्लिक गरेर। न ऊ सन्तोष सरले गरेको ठाउँमा त्यो हरियोलाई हटाइदिनु हो, हट हट स्लाइडर हटो। तपाईँको पर एङ्गल चाहिँ तल छ, तल अल्फा एङ्गल तल छ। ल हो त्यहाँ क्लिक गरिदिनु। ल अब हटो। घडी बनाउँदा घडी जस्तो देखिन्छ, रङ बदल्नु। जान्नुभयो म्याडम?
हजुर।
जान्नुभयो नि?
जाने सर, एङ्गल बनाउनु।
अब स्लाइडर युज गर्न जान्नुभयो नि?
हजुर।
अरू साथीहरूको केही छ?
सर?
तर मेरो त केही थिएन सर, कसो गरौँ सर?
लु लु लु, स्क्रिन सेयर गरिहाल्नु सर। एउटा कुरो नि सर, अरू म्याडमले अहिले गरिरहँदा हजुरले हेरेर मात्रै बस्नुभयो सर, गरिहाल्नुपर्छ। यस्तो ग्रुपमा के हुन्छ भने एकजनालाई सिकाउनुको अर्थ के हो भने उहाँलाई मात्रै सिकाएको हो भन्ने हजुरहरूले बुझ्नु भएन क्या। उहाँ मार्फत मैले किन उहाँलाई गर्न लागेको भने अरू जो जो साथीहरूको भएन उहाँहरूले पनि सँगसँगै गर्ने हो क्या। त्यसो गर्यो भने हाम्रो समय बच्छ होइन सर, अनि छिटो सिकिन्छ क्या, किनभने ग्रुप वर्क हो यो।
हजुर
ल सर भन्नु त हजुरको कुरो के हो, अरू साथीहरूले पनि सँगसँगै गर्नु होला है।
हस् सर।
ल
एकचोटि सर यो कसरी गरौँ, सेयर गरौँ पहिला है सर?
सेयर गर्नु सर, सेयर गर्नु।
ल
म्याडमले गर्दाखेरि गरिहाल्नु है सर। यसरी मतलब कुनै साथीहरूलाई मैले स्क्रिन सेयर गरेर गर्नुहोस् भन्दा अरू साथीहरूको भएको छैन भने पर्खेर म सोध्ने भनेर होइन कि सर, त्यतिखेर सँगसँगै गर्ने, क्रस क्वेसन गरिहाल्ने क्या सर, एकछिन एकछिन, बुझ्नुभयो नि?
ल हजुर हजुर। ए हस् हस् सर।
ल ल ल।
यो सर जियाेजेब्रा पहिला इन्स्टल भएको हुनुपर्छ होइन सर ल्यापटपमा?
हजुर हजुर, छ कि छैन हजुर?
ए यो चाहिँ एकचोटि हेर्नुपर्छ सर।
स्क्रिन सेयर गर्नु सर, स्क्रिन सेयर भएको छैन सरको।
सरले जियाेजेब्रा इन्स्टल आजदेखि हो क्या सर?
हुन म मोबाइलमा थिएँ सर, ल्यापटपमा आजदेखि हो कि सर? अनि त्यो भएर कता कता।
ए जियाेजेब्रा फाइल छ कि छैन त ल्यापटपमा सर?
जियोजेब्रा त्यो
तिमीले गर्दा कहाँ हुन्छ?
ए यो कहाँबाट अलिकति सर, यो म हेर्छु सर, अनि फेरि।
सरले त जियोजेब्रा.org मा जानु अनि इन्स्टल गर्नु न पहिला है, किन तपाईँको यस्तो फाइल हुनु पर्यो क्या तपाईँको ल्यापटपमा। यस्तो जी लेखेको फाइल छ भने चाहिँ छ, हेर्नु है कस्तो हुन्छ त्यहाँ, यस्तो जी लेखेको हुन्छ, यी जियोजेब्रा लेखेको हुन्छ, यहाँ देख्नुभयो? त्यो जियोजेब्राको जहिले यस्तै हुन्छ, तपाईँले बनाएको फाइल पनि खालि यस्तै रङका देखिन्छन्।
हवस् सर, म एकचोटि हेर्छु है सर।
ल हेर्नु अनि फेरि भन्नु ल सर।
ल।
ल ल ल ल, अरू सरहरूको केही छ? म अगाडि हजुर अँ।
सर। यो लाइन सेगमेन्ट जुन हामीले तानिन्छ नि एङ्गल फर्म हुँदाखेरि,
हजुर हजुर,
त्यसको लेन्थ घटाउन बढाउन चाहिँ मिल्छ कि मिल्दैन?
लाइन सेगमेन्टको चाहिँ त्यो तपाईँले गिभन लेन्थ हुँदा चाहिँ त्यो स्लाइडर युज गरेर घटाउन बढाउन सक्नुहुन्छ होइन सर?
हजुर हजुर।
नभए सेगमेन्ट तपाईँको निश्चित तपाईँ एकपल्ट गर्नु त तपाईँ आफै त्यहाँ देख्नुहुन्छ।
हजुर, म आज सेयर गर्न नसक्ने कन्डिसनमा छु कि।
ए ल हेर्नु, म तपाईँलाई गरेको प्र्याक्टिकल देखाइदिन्छु ल। यस्तो हो क्या सर कुरो, सरले भनेको मैले बुझेँ।
हुन्छ।
जस्तो हजुरले लाइन सेगमेन्ट भनेको त धेरै तरिकाले खिच्न सकिन्छ होइन? अब यहाँ हेर्नु ल, अब म यो लाइन सेगमेन्ट यो सेगमेन्ट खिच्दाखेरि तपाईँले मैले यहाँ र यहाँ तानेँ, अब सेन्टर गरेपछि अब हेर्नु त यसलाई घटाउनु
हजुर। होइन, मैले भनेको त्यसो होइन कि सर, त्यो एङ्गल फर्मेसन गरिन्छ नि हामीले, त्यो रोटेट गराउने एङ्गलहरू
यो ल ल ठिक छ ल।
स्लाइडर युज गरेर त्यो हो, त्यो लाइन सेगमेन्टलाई चाहिँ तल माथि गरेर सर्ट र लङ बनाउन मिल्छ कि मिल्दैन भनेको।
ए यसलाई चाहिँ सर, यसलाई यो चाहिँ यहाँ हेर्नु, अब म सरले ठिकै भन्नुभयो।
हजुर हजुर।
यो हेर्नु त, यो घट्न सक्यो? घटो?
घटेन।
घटेन नि त यो त।
हजुर।
यो चाहिँ हामीहरूको सेगमेन्ट थियो त, यो जत्रो छ त्यत्रै तानिँदो रहेछ क्या यसले, जत्रो छ त्यत्रै तानियो।
हजुर।
अब यसलाई सरको क्वेसन आयो, अब यसलाई घटाउने बढाउने तपाईँको घन्टा सुई मिनट सुई त यत्रो, यो हेर्नु त, यसलाई चाहिँ म घटाउन बढाउन सकिनँ, तर यसलाई मैले खिचेकोमा चाहिँ सकेँ।
हजुर। हजुर।
यो मैले जत्रो लाइन खिचेको हुन्छ नि लेग, सुरुको लेग त्यत्रै यसले खिच्छ, बुझ्नुभयो नि?
हजुर। हजुर।
अब हजुरले घन्टा सुई मिनट सुई बनाउँदा त अलिक छोटो बनाउनु पर्छ, त्यो छोटो चाहिँ कसरी तान्ने त भन्दा यहाँ पोइन्ट राख्ने, अलिक सानै लिँदा पनि भयो, नभए यसलाई हाइड गरेर अर्को तान्दा पनि हुन्छ, बुझ्नुभयो नि सर?
हजुर। पर्यो।
यसले पहिला जत्रो तपाईँको लेन्थ लिनुभएको हुन्छ नि सर, त्यत्रो क्या यो सेगमेन्ट चाहिँ, बुझ्नुभयो?
हजुर।
यो र यो बराबरीको खिच्छ।
हजुर, होइन, घडी बनाउनलाई त्यो घन्टा सुई मिनट सुई गर्न खोजेको कि।
ए मैले तपाईँको बुझेको छ है। अब हजुरले के गर्नु पर्यो भने यसलाई सानो बनाउनको लागि तपाईँले चाहिँ के गर्नु पर्यो भने यहाँ अर्को पोइन्ट लेखेर त्यो पोइन्ट र त्यो पोइन्ट गर्नु अलिक सानो बन्छ नि त। जत्रो लेग सुरुमा लेग जत्रो लाइन लिनुभयो नि त्यत्रै यो लाइन बन्छ क्या एकछिनको लागि।
हजुर सर।
अब मैले यहाँनिर लेग लिएँ होइन सर, अब मैले यहाँनिर अर्को तानेँ भने यहाँ हेर्नु है, अल्फा एङ्गल छैन हाम्रो, के छ स्लाइडर अल्फा छ त। अब हेर्नु है, अब हेर्नु त यो छोटो आयो कि आएन? यो अहिलेको के थियो हेर्नु त, यी अहिलेको कति सानो भयो देख्नुभयो सरले? देख्नुभयो सर?
हजुर देखेँ सर।
अहिलेको ल म यसलाई रातो बनाइदिन्छु। ल हेर्नु अब, ए सानो भयो कि भएन यो?
भयो सर, भयो।
अब यो हाइटलाई यसलाई म के गर्छु, यो यसलाई हाइट गरिदिन्छु, यसलाई हटाइदिन्छु, सकिहाल्यो नि। यसलाई अब्जेक्ट सो अब्जेक्ट गरिदिन्छु, यसलाई सो लेभल गरिदिन्छु, यो पनि हटाइदिन्छु। यसलाई पनि अब मलाई नचाहिने जति सबै हटाइदिने क्या सर।
यो सबै पोइन्टलाई सो लेभल गर्न पनि सक्नुहुन्छ तपाईँले। यसो गरो अनि सो लेभल गरिदिँदाखेरि अनि अर्कोपल्ट पनि गर्नु भने चाहिँ हट्छ, सबै पोइन्ट हटे नै
हट्यो।
तपाईँको। अब हजुरलाई यो चुच्चो बनाउन मन लाग्यो भने चाहिँ के गर्ने त? चुच्चो बनाउने तरिका हेर्नुहोस् है। यहाँ चुच्चो बनाउन मन लाग्यो भने त्यहाँ त्यो पोइन्टलाई चाहिँ टक्कसँगले यस्तो दिनु। ए कस्तो चाहियो, यस्तो चाहिँ चाहियो यसलाई। अलिक बाङ्गो बाङ्गो भयो क्या। ए यसरी त्यो सुई जस्तो बनाउनु पनि सक्नुहुन्छ तपाईँले, होइन? यसलाई हामी त्यो पोइन्टको यो पोइन्टलाई बदल्न सक्छौँ अथवा यो पोइन्टलाई हटाइदिन पनि सक्छौँ पोइन्टलाई, होइन? यसलाई सो लेभल गरिदिन पनि सक्छौँ। यसलाई फेरि अर्कोपल्ट गराउने, सो अब्जेक्ट गरौँ पोइन्टलाई, यसरी पोइन्ट हटाउन सकिन्छ। अब फेरि अर्को पोइन्ट दिन सकिन्छ। यस किसिमबाट हजुरले घन्टा मिनट चाहिँ बनाउन सक्नुहुन्छ। सर बुझ्नुभयो कुरो?
हजुर म ट्राई गर्दैछु सर।
हस् हस्। अरू सरहरूको केही छ? ल अब म अर्को पोइन्टमा गएँ है सर। अब हामी के गयौँ भने रेमा गयौँ। यो पोलिलाइनको कुरो, यो म भेक्टरको कुरो अलिकति बताउँछु सरहरूलाई। आज भेक्टरको कुरोमा पनि म बताउँछु। अब हजुरहरूले भेक्टर गर्नु छ भने अब हेर्नुहोस् है सबैजनाले, अब एकछिन अगाडिको प्र्याक्टिस छ भने त्यसलाई टिप्ने बुँदा टिप्नु होला। अब हामी अर्को टुलमा गयौँ, भेक्टर टुल छ। अब यो भेक्टर चाहिँ के हो त भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, भेक्टर खिच्नु पर्यो भने यसरी भेक्टर आयो, यो भेक्टर भयो। यसले के काम गर्छ? कुनै पनि वस्तुलाई सार्ने काम गर्छ, ट्रान्सलेसन गर्ने काम गर्छ। भेक्टर भनेको सार्ने काम हो क्या, यसले सार्ने काम गर्छ। यो पोलिलाइनको कुरो हामी पछि एङ्गल गर्न चाहिन्छ, रे पनि त्यति धेरै युज हुँदैन, एकतिर मात्रै पोइन्ट खिच्नलाई चाहिँ रे भनिन्छ। हेर्नुहोस् है, अर्कोतिर मात्रै बढोस् भने चाहिँ यो रे भयो, अर्को चाहिँ दुईतिर हुन्छ, यो एकतिर मात्रै भयो। अब पोलिलाइनले चाहिँ के गर्छ त भन्दाखेरि तिनपल्ट खिच्दा दुई, यहाँ एउटा दुईटा तिनवटा खिच्दा चाहिँ चारवटा क्लिक गर्नुपर्छ, तर लाइन चाहिँ दुईटा मात्रै हुन्छ। यी यो चाहिँ पोलिलाइन भयो, यसलाई हामी पोलिलाइन भन्छौँ। यो चाहिँ हाम्रो के हो? पोलिलाइन भयो। यो चाहिँ हामीले पछि यसलाई रोटेसन गर्दाखेरि कुनै पनि अब्जेक्टलाई सार्दाखेरि काम दिन्छ। अहिले मैले यसलाई त्यति भने, यसलाई त्यति धेरै सरलाई अहिले बुझ्नुहुन्न। अब यो भेक्टरको कुरो अलिकति हामी सिकौँ। यो भेक्टरले चाहिँ के काम गर्छ त भन्दा कुनै पनि वस्तुलाई सार्नुपर्छ। यो धेरैलाई सरले ज्योमेट्रीमा पछि सिकाउनुहुन्छ सरलाई, यो भेक्टर साह्रै धेरै। अरू सरहरूको कसो भयो? नभए म फेरि एक स्टेप अगाडि बढिहाल्छु है। हामीले यो 7 दिन राखेको थियो यसलाई, 7 दिनमा त सक्नुपर्छ, तर सकिन्छ। धेरै सरहरूले धेरै राम्रो गर्दै हुन्छ। रवि सर के भयो? ल अरू सरहरूको? सन्तोष सर के छ, अगाडि बढौँ कि के हो? साथीहरूको आएन।
म यहाँ साथीहरूको हेर्दैछु, त्यस्तो समस्या छैन। च्याट त्यस्तो छैन सर, अगाडि बढौँ।
हाम्रो
भयो सर, यो
रमेश कुमार कार्की। ल गर्नु सर, घटाउनु त। त्यो होइन भेक्टर, त्यो छेउमा राखेर त्यो भेक्टरलाई तान्नु न।
यहाँ राखेर सर?
अँ हो, त्यहाँबाट। ए फाइन फाइन फाइन, एक्सप्लेन भयो।
म रामेश्वर सर हो सर।
अँ चिने सर। सरले त्यो एङ्गल पनि जोड्नुभयो नि रामेश्वर सर, होइन?
हजुर, एङ्गल जोडेँ।
एङ्गल जोडेर स्लाइडरमा जोड्नुभयो नि एङ्गललाई।
बनाएँ सर।
एकदम सर, यो अहिले सरको हात लागिरहेको छैन कि सर? अहिले मैले जुन बेसिक गरेर आएको छु नि, एकदम हात जे पाए त्यही बनाउनु क्या सर, जे पाए त्यही बनाउनु। यसमा त राति 11 12 1 2 बजेसम्म हामी बस्थ्यौँ सर उयो सिक्दाखेरि।
हुन्छ सर।
मजा आउँछ क्या सर, जे पनि बनाउनु। त्यसो गरेर चाहिँ हजुरको माउसलाई हातले ट्याक्कसँगले जहाँ जाने त्यहाँ ठ्याक्क जान्छ, टुल्सहरू सबै बुझ्नुहुन्छ। अनि सरलाई पछि सरले हामीलाई माथिल्लो लेभलमा सरले सिकाउँदाखेरि तपाईँलाई सजिलो हुन्छ। अरू सरहरूलाई?
अरू सरहरूलाई केही छ? ल म फेरि अब अलिकति जोडेँ त। अब हामी कहाँ गयौँ त भन्दा सरहरू, यो पोइन्ट टुलको हामीले भेक्टर फ्रम अ पोइन्ट। अब यहाँ अघि सरले सन्तोष सरले भनेको अब यहाँ आउँछ सर, स्लाइडरमा कनेक्सन गर्ने। सन्तोष सर हेर्नु है, भेक्टर फ्रम अ पोइन्ट भनौँ नि। अब म एउटा पोइन्ट लिन्छु होइन, स्लाइडर मेरो छ कि छैन, म पहिला एउटा स्लाइडर पनि लिन्छु। नम्बर छ मिनिमम छ, म्याक्सिमम 5, इन्क्रिमेन्ट 0.01। ल अब मैले एउटा स्लाइडर पनि लिएँ। अब म भेक्टर फर्ममा पोइन्ट गर्छु, के भन्दो रहेछ यसले हेर्नु ल सर। म एउटा ए पोइन्ट पनि लिन्छु यहाँ। अब हेर्नु त यसले के भन्छ हेर्नु त, भेक्टर फर्म पोइन्ट भनौँ होइन, यहाँ भेक्टर फर्म पोइन्टमा के भन्छ, select starting point and vector भनौँ। हेर्नु है, सेलेक्ट स्टार्टिङ पोइन्ट। अब हामीलाई अर्को के चाहियो त, भेक्टर चाहियो। भेक्टर हामीलाई अघि कति तानेको छ, यु तानेको छ नि। यहाँ सेलेक्ट स्टार्टिङ पोइन्ट एन्ड अर्को पनि भेक्टरै खोज्ने रहेछ सर, यसले नमान्ने रहेछ, अघिकैलाई कनेक्सन गर्नुपर्ने रहेछ। Select starting point and vector, vector अघि हाम्रो कति छ, यु छ। अब हामी भेक्टर मैले युलाई टच गर्छु, ए अर्को कुनै पनि एउटा भेक्टरसँग प्यारलल हुने गरेको अर्को भेक्टर खिच है। अब हेर्नु यसले के काम गर्यो, यसलाई मैले जता लाग्ने त्यतै गयो। एउटा भेक्टरसँग अर्को प्यारलल भेक्टर खिच भन्दा यही हो प्यारलल भेक्टर, यो जस्तो थियो त्यस्तै हुन्छ। हेर्नु त यसले के काम गर्यो भन्दाखेरि भेक्टर फ्रम पोइन्ट, कुनै एउटा पोइन्टबाट अहिलेको भेक्टर जस्तै अर्को भेक्टर खिच्नु पर्यो भने यसले काम गर्यो। यो चाहिँ त्यति धेरै हाम्रो युज हुँदैन सर। अब म अर्को अलिकति बढी युज हुनेमा लान खोजेँ मैले। यो त्यति भेक्टर फ्रम पोइन्ट युज हुँदैन। अब अर्कोमा हेर्नु है, अब हामी सेकेन्ड आयो पर्पेन्डिकुलर लाइन भन्ने। हामी तिनवटा यो दुईवटा सक्यौँ, यसको पनि गऱ्यौँ, एङ्गलको पनि थोरै गऱ्यौँ। पर्पेन्डिकुलर लाइन चाहिँ अब सरले खेल्न आज एकदम थुप्रै सामग्रीहरू सरले बनाउनुहुन्छ भोलि। कुनै पनि लाइनमा एउटा लम्ब रेखा खिच्नु पर्यो भने यहाँ हेर्नुहोस् है, अब पर्पेन्डिकुलर लाइनको काम आयो। अब पहिला हामी एउटा कुनै सेगमेन्ट तानेकै हुन्छ नि। ल मैले ताने सेगमेन्ट, एउटा सेगमेन्ट ताने मैले, हेर्नु है। अब मैले यहाँ एउटा सेगमेन्ट ताने। अब म यसमा के खिच्छु, पर्पेन्डिकुलर खिच्छु। अब हजुरले पर्पेन्डिकुलर खिच्न के गर्नु पर्यो, कहाँ खिच्ने त, कहाँबाट खिच्ने त पर्पेन्डिकुलर भने म यहाँबाट पर्पेन्डिकुलर खिच्छु अनि यो लाइनलाई ट्याक्क क्लिक गरिदिन्छु, पर्पेन्डिकुलर भयो, लम्ब भयो। यस किसिमबाट हामीले पर्पेन्डिकुलर खिच्न सकिन्छ। अब प्यारलल खिच्नु पर्यो भने के गर्ने, हेर्नु चाहिँ यहाँ पर लम्ब कसरी खिचिन्छ भनेको छ, select a point and perpendicular line, select a point and perpendicular line. यो पोइन्ट सेलेक्ट गरेँ र यो लाइन सेलेक्ट गरेँ, त्यसो गर्दा पर्पेन्डिकुलर भयो। हजुरले फेरि एकपल्ट दोहोऱ्याएँ, सबभन्दा पहिला यहाँ हेर्नुहोस् के गर्नु भन्छ उसले, सेलेक्ट पोइन्ट, मैले पोइन्ट सेलेक्ट गरेँ एन्ड के भनेको छ, पर्पेन्डिकुलर लाइन। पर्पेन्डिकुलर भनेको योसँग पर्पेन्डिकुलर हो नि त, यस किसिमबाट मैले पर्पेन्डिकुलर ड्र गरेँ। अब प्यारलल ड्र गर्दा के गर्नुपर्छ हेर्नु, प्यारलल लाइन खिच्दाखेरि यो पर्पेन्डिकुलर लाइन भयो, यो प्यारलल लाइन। प्यारलल लाइन ठिक गर्दा चाहिँ के गर्नु भन्छ हेर्नु त, select point and parallel line भन्यो। अब सेलेक्ट पोइन्ट भनेको यही पोइन्ट, यही पोइन्टमा म प्यारलल लाइन ड्र गर्दैछु भने यसरी समानान्तर रेखा भयो। होइन म यहाँनिर ड्र गर्ने हो प्यारलल लाइन भने अब म फेरि के गर्छु, select point and parallel line, यहाँनिर समानान्तर रेखा ताने। होइन म यहाँनिर समानान्तर रेखा खिच्ने भने select point and parallel line, A sorry, select point and parallel line, हेर्नु त प्यारलल लाइन ड्र भयो। यस किसिमबाट हामीले समानान्तर रेखाहरू खिच्न सक्छौँ। लु सरले एकपल्ट समानान्तर र लम्ब खिच्नु त सर, मैले एकछिन स्टप गरेँ। समानान्तर रेखा र लम्ब। लु त सरले ल रामेश्वर सरले, ए अघि सँगसँगै खिच्नुभयो त सरले त।
हजुर भयो सर।
भयो भयो, सरको हात चल्न थालिसक्यो, थाहा पाइसकेँ मैले।
हुन्छ सर।
अरू सरहरूको अरू सरहरूको गर्नु मोबाइलबाट बोल्दै हुन्छ, ल्यापटपबाट गर्दै हुन्छ भने भन्नु न, गरेँ भनेर सर भइहाल्छ नि। सरहरू।
सर त्यो प्यारल लाइन चाहिँ अनि त्यो सेगमेन्ट जति नै लामो मात्रै चाहिँ कसरी बनाउने? लामो भयो त यो त।
ए त्यसको छ तरिका छ सर, त्यो अहिले अब त्यो हामी भोलि त्यसो लाइन काटेर प्यारल लाइन ड्र गर्ने तरिका चाहिँ त्यसको काट्नुपर्छ सर। यसले काम दिँदैन कि सर। यो सुरुमा समानान्तर रेखा हुन्छ, अनि यहाँ दुईटा पोइन्ट लिन्छौँ हामीहरू, अनि त्यसलाई सेगमेन्ट गरेर जोड्ने क्या, अनि यसलाई हटाइदिने।
ए हजुर,
सर यो पर्पेन्डिकुलर लाइन त सर थाहा नै।
ए हजुर, त्यो त भयो यसरी भयो।
अब यसलाई सर प्यारल गर्नलाई
हजुर प्यारल हो, त्यहाँ क्लिक गर्नु।
अब यहाँ क्लिक गरेर प्यारल लाइनमा जाने हो नि सर।
ल त्यहाँ के भनेको छ पढ्नु त एकपल्ट।
Select point and parallel line भनेको छ सर
हो अब पोइन्ट, पहिला पोइन्ट कहाँ खिच्ने हो त्यो प्यारल लाइन चाहिँ?
यहाँ सर।
हो त्यहाँ, ल ल ठिक छ, ल त्यहाँ क्लिक गर्नु। ल अब कुनसँग प्यारल लाइन खिच्ने हजुरले?
योसँग एलसँग।
हो त्यहाँ क्लिक गरिदिनु। ल होइन लाइनमा चाहिँ छुनु न, लाइनमा।
ए लाइनमा सरी। ए सर भयो भयो सर।
भयो त, यसैले बोलिहाल्छ क्या सर, के गर्ने भन्ने यसले भन्छ।
ए प्यारल लाइन हुन्छ हुन्छ सर, भयो सर।
हजुर सरहरूको अब अहिले हाम्रो सरले भनेको कुरो म अहिले सम्बोधन गर्छु। त्यो आज अलिक 7:55 भइहालेछ। अब भोलिदेखि सर हामीहरूको 7 बजीदेखि टाइम हुन्छ होइन, त्यसले गर्दा सरहरूलाई अलिक सजिलो पनि हुन्छ होला। 7:55 भइसकेको छ है। ल सर भोलि हजुरको कुरोमा भोलि त्यसलाई सम्बोधन गर्छु। ल ल अरू सरहरू, मेदनी सर हजुरलाई के छ?
सर म एउटा आज एकदम माफ मागेर भर्खर आएर यहाँ जोडिँदै मात्रै छु सर, एउटा मिटिङमा अहिले सकेर निस्केँ सर।
ए होइन हेड सरलाई अब त्यस्तै हो नि सर। अब
एकदम अब भिडियो हेरेर
सर उपस्थित हुँदै मात्रै मलाई खुसी लाग्छ क्या सर।
होइन, म भिडियो हेरेर एकदम आजको तयारी भोलि नगरी नहुने भइहाल्यो।
अनि एउटा कुरो नै म सरहरूलाई के भन्छु भने नि, यहाँ मैले बेसिक लेभलको 7वटा भिडियो बनाएको छु कि सर, हेर्नु है। यो चाहिँ के छ भने त्यहाँ अब फाल्टु छैन, ठिक्क समय आधी घन्टाभन्दा धेरै ठुला भिडियो छैनन्। सरले यो मेरो एउटा यहाँ हेर्नु है सर, म सरलाई स्क्रिनसट देखाउँछु ल। सरले भिडियो गर्दाखेरि चाहिँ नि यहाँबाट सजिलो हुन्छ सरलाई, किन धेरै बेर समय लाग्दैन। यहाँ हेर्नु ल, यहाँ मेरो यो युट्युब च्यानलै जियोजेब्राको हो क्या सरहरू। यहाँ जियोजेब्रा सिक्नको लागि सबै प्रकारको फाइलहरू हजुरले बनाउन सक्नुहुन्छ। अहिले अब म सरलाई सजिलो तरिका छ, यहाँ प्लेलिस्टमा जानुहोस् पहिला, अनि प्लेलिस्टमा जानुभयो भने जियोजेब्रा ट्युटोरियल्स फर बिगिनर भन्ने छ। यो चाहिँ एकदम सरहरू जस्तैलाई बनाएको छ क्या मैले। जम्मा यहाँ 7वटा भिडियो छन्। यो 7वटा भिडियो मजाले बिस्तारै हेर्नुभयो भने सरले सबै केही कन्फ्युज भयो भने यहाँ चाहिँ के हुन्छ भने कसैलाई पर्खेको छैन होइन, भिडियो हेर्नु अनि त्यसलाई पज गर्नु अनि फेरि भिडियो हेर्नु, त्यसो गर्नु भने सरले मजाले सिक्नुहुन्छ र छोटो समयमा सिकिन्छ है सर। हाम्रो जति पनि ट्रेनिङ भयो जियोजेब्राको, त्यो जियोजेब्राको ट्रेनिङका भिडियोहरू सबै यहाँ छन्। कुनै पनि कन्टेन्टको भिडियोहरू हेर्नु पर्यो भने यहाँ हेर्नु है, जियोजेब्रा ट्युटोरियल छ, एडभान्स जियोजेब्रा छ, गुगल एप्लिकेसन भयो, अनि जियोजेब्रा एडभान्स STFT 30 days भयो। ती हामीहरूका ट्रेनिङ जति
सर यो खोल्ने एकचोटि फेरि देखाइदिनु पर्यो सर।
यो सर यो मेरो च्यानल।
हजुर हजुर सर, अलिक फास्ट भयो सर।
ए ल, क्रिएटिभ टिचिङ टेक्नोलोजी भन्ने छ कि सर, हेर्नु है, यहाँ हेर्नु ल, यो क्रिएटिभ टिचिङ टेक्नोलोजीमा जानुभयो भने CREATI YouTube खोल्नु सबभन्दा पहिला होइन सर, युट्युब खोल्नु, अनि युट्युब खोलिसकेपछि त्यो सर्च बारमा जानु, अनि CREATIV creative teaching technology भन्ने आइहाल्छ यसरी होइन। यहाँ क्लिक गर्नुभयो भने क्रिएटिभ टिचिङ टेक्नोलोजीमा क्लिक गर्नुभयो भने मेरो फोटो देख्नुहुन्छ हजुरले। यहाँ चाहिँ ती भिडियोहरू नि सर, सबै छन् है। अब सरलाई यदि चाहियो भने अनि प्लेलिस्टमा जानु, त्यसपछि हजुरले भिडियो यहाँ चाहिँ अलिकति के छ भने तपाईँहरूले भेट्नुहुन्न क्या। सबभन्दा पहिला कहाँ जानुहोस् भने प्लेलिस्टमा जानु, अनि प्लेलिस्टमा गएपछि मात्रै तपाईँले त्यो भेट्नुहुन्छ। नभए धेरै छन् हाम्रो एसटिएफटीका सबै तालिम यहाँ छन्, सबै तालिमका भिडियोहरू छन् यहाँ, त्यो सरले खोज्न सक्नुहुन्छ। ल सर के भन्दै हुनुहुन्छ सर?
9वटा रहेछन्, 9वटा होइन सर, 9वटा रहेछन्।
हजुर, यो बेसिकको चाहिँ 9वटा छन्, 8-9वटा होला नि।
धेरै छन्, मैले भेटेँ।
अरू त थुप्रै छन् सर, 200-250 भिडियो छन्, त्यो जियाेजेब्रा फाइल बनाउने मात्रै। सन्तोष सरको प्यारलल लाइन भयो, पर्पेन्डिकुलर पनि भयो नि सर।
मैले यसलाई स्लाइडरबाट कनेक्ट गरेको सर।
ए ए के रोटेट गर्नुभयो क्या सरले?
ए एङ्गलबाट यहाँ एउटा लाइन चाहिँ हाइड गरेको छ।
ए एङ्गलबाट एउटा लाइनलाई एङ्गललाई रोटेट गर्नुभयो, ठिक छ सर।
हजुर।
भइगयो। यो चाहिँ आफै इनोभेसन हुन्छ सर। जियाेजेब्रा तपाईँहरूले आफै सोचेर जे पनि तयार तपाईँको कल्पनामा आयो भने गरिहाल्नुहोस्, जे पनि गर्न सक्नुहुन्छ। अब यो भोलि हामी यहाँ भोलि अब भोलि चाहिँ हामी के के गर्छौँ, भोलि हामी धेरै सामग्री निर्माण गर्छौँ सर, कक्षा 6, 7, 8 को लागि चाहिने। जस्तो हामी के गर्छौँ भने एउटा त त्रिभुजको कुरोहरू छ, विभिन्न प्रकारका त्रिभुजहरू बनाउँछौँ होइन, अनि त्यस्तै गरेर समानान्तर रेखाहरू बनाउँछौँ, अनि एकान्तर कोण, सङ्गत कोण बराबर कसरी भए त्यो नापेर नाप्न सिकाउँछौँ, कोण नाप्न सिक्छौँ होइन, अनि एकान्तर कोण, सङ्गत कोण, समानान्तर रेखाहरू हो त्यो बनाएपछि समानान्तर चतुर्भुज पनि बनाउन सकिन्छ होइन। यी सबै कुराहरू भोलि निकै हुन्छ सर हाम्रो काम। भोलि हामी
सर त्यो अहिले
हजुर सर के भन्दै हुन्थ्यो?
परशुराम सरले के सोध्दै हुनुहुन्थ्यो?
क्रिएटिभ टिचिङ टेक्नोलोजी भन्नुभयो, त्यो लाइभ गर्ने बित्तिकै देखाउने हो।
क्रिएटिभ टिचिङ टेक्नोलोजी,
त्यो क्रिएटिभ।
Teaching technology.
त्यो पनि सर गणेश सर, हामीले हाम्रो यो अहिलेको क्लास पनि हामीले त्यो ग्रुपमा हालिदिइरहेको छौँ सर, यो युट्युबमै बनाएर हाल्ने गरिरहेको छ।
ए ठिक छ। ए
मैले प्रत्येक दिनको हालिरहेको छु।
अलिक जान्ने साथीहरूलाई, अलिक नजान्ने साथीहरूलाई सबै एकै ठाउँ भेट्न सकिन्छ। त्यो भिडियो चाहिँ हेरियो भने मात्रै यहाँ क्लासबाट मात्रै सिकिँदैन सर, अलिक कति कति समस्या पनि हुन्छ भिडियोबाट।
हामी यहाँ साथीहरू कति ग्रुपमा हुनुहुन्छ हुनुहुन्न, ग्रुपमा हुनुहुन्न भने ग्रुपमा जोड्दिन, जोइन हुन जो जो हामी फ्रेन्ड छौँ उहाँहरूले एड गरिदिनु होला र त्यो हाम्रो ग्रुपमा छ सर।
जोडिदिनु, त्यसो गर्दा सन्तोष सरले भिडियोहरू हालिदिनुहुन्छ, सजिलो हुन्छ।
के भएको? ग्रुपको
हाले
मैले चाहिँ यस्तो ट्रेनिङ गर्दाखेरि अब ट्रेनिङ गर्दाको लामो हुन्छ कि सर भिडियो,
नाम के छ सन्तोष सर?
हो।
2 घन्टाको भिडियो हुन्छ, अनि त्यसै गर्दा टक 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 छोटो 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 बनाएपछि छिटो त्यही मात्रै हुन्छ नि त, अनि पर्खेर बस।